यो जुन रिङ रोड चाहिँ यति बेला पनि खासै अगाडि बढेको देखिँदैन भन्नाले यो अगाडि बढिसकेको छ। मान्यज्यूलाई पनि अब यो सबै कुराहरू हेर्दाखेरि यो अगाडि बढेको छैन भनेर भन्न सकिँदैन। र कहिलेदेखि हुने हो भन्ने कुरामा अब तुरुन्तै गर्ने भनेर सबै कामहरू चाहिँ सम्पन्न गरिसकेर डिपिआर हामीलाई बुझाएर प्रेजेन्टेसन गरेर गएको हुँदाखेरि अब दातृ राष्ट्रले अब अहिले अविलम्ब यो काम सुरु गर्छौँ भनेको हुँदाखेरि अब हामीले ठ्याक्कै डेट चाहिँ अब अहिले फलान गतेदेखि त भन्न सकेनौँ, तर कुरा के त भन्दाखेरि हामीले यो चाहिँ तुरुन्तै सुरु हुन्छ भन्ने कुरा यो ढङ्गले बुझौँ भन्ने लाग्छ मलाई। अब हामीले गर्ने काम सर्भिस लेन लगायतका कामहरू हामीले करिब करिब गरिसकेको अवस्था छ होइन, त्यसमा धेरै समस्या पनि छैन। एउटा कुरा एउटै स्ट्यान्डर्डमा बनाउनु पर्ने भन्ने कुरा उहाँहरूले अहिले भन्नुहुनेछ, यसको के छ स्थिति भनेर। अनि बाँकी बनाउने के योजना छ भन्ने सन्दर्भको कुरामा बाँकी बनाउने सन्दर्भमा हामीले बनाइरहेका छौँ। बजेटको सीमितता त यहाँहरू सबैलाई थाहा पनि छ, त्यसले गर्दाखेरि पर्याप्त बजेट राखेर बनाउन सकेका छैनौँ। अब हामीले वर्ष दिनमा अथवा हरेक आर्थिक वर्षमा चाहिँ 500 मिटर, 600 मिटर, एक किलोमिटर बनाउनु पर्ने बाध्यात्मक स्थिति छ। तर यो चाहिँ कोटेश्वरसम्म हामीले बनाउनु पर्ने छ, त्यही स्ट्यान्डर्डको बनाउनु पर्ने स्थिति छ होइन। अब यो जामलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा हामीले विभिन्न मोडलहरू सोचिरहेको अवस्था छ र यसमा सचिवले अलिकति प्रश्न पार्नुहुनेछ। अब यी अरू कुराहरू चाहिँ यसै प्रोजेक्टमा सामेल गर्ने भन्ने सन्दर्भमा हामीले हिजै मात्रै चिनका राजदूतसँग, महामहिम राजदूतसँग चाहिँ हामीले इन्टरेक्सन गरेका छौँ, उहाँलाई हामीले टिपाएका छौँ र प्राविधिक लेभलमा हामीले कुरा गर्दाखेरि यो हाम्रो बुँदाको कुरा होइन, यो चाहिँ माथिबाटै आउनुपर्छ भनेको हुँदाखेरि हामीले एम्बेसडर मार्फत चाहिँ चीन सरकारलाई के अरे अनुरोध गरिसकेको अवस्था छ। मान्यज्यूहरूलाई म यो जानकारी गराउन चाहन्छु मान्य सभाज्यू मार्फत। अब यसपटक अब मान्यज्यूहरूलाई पनि थाहा छ, यो सडक भत्काउने यहाँले नउठाएको एउटा विषयमा उठाउन लागिरहेको छु। सडक पुरै भत्काउने, त्यस पछाडि वर्षौँ दिनसम्म नबनाउने यस्तो खालको यो पहिले पहिलेको परिपाटीलाई हामीले अन्त्य गरेर जति हामी बनाउँछौँ अथवा जति हामीले चाहिँ तत्कालीन बनाउन सक्ने अवस्था छ त्यति मात्रै भत्काएर त्यो सधैँभरि जनतालाई चाहिँ त्यो भत्किएको सडकमा हिँड्ने अवस्थालाई चाहिँ हामी अन्त्य गरिरहेका छौँ। यो चाहिँ अरू ठुल्ठुला राजमार्गहरूमा पनि यो कामहरू गरिरहेको म जानकारी गराउन चाहन्छु। अब क्वालिटीको कुरा जहाँसम्म छ, क्वालिटीमा हामी कुनै कम्प्रोमाइज गर्दैनौँ। अर्को भनेको कम्प्लिट कहिले हुने हो भन्ने सन्दर्भमा चाहिँ अहिले डिजी साहबले भन्नुहोला, यो यसको प्राविधिक लेभलमा कुरा भएको छ, उहाँहरूको नै बारम्बार छलफल भएको हुँदाखेरि यो कुराहरू म भन्न चाहन्छु। वातावरण मैत्रीको कुरा त ठिकै छ होइन। काम सुरु गर्न रुचि दिने, कम्प्लिट गर्न उदासीनता देखाउने, यो मान्यज्यूहरूले उठाएको कुरासँग म पनि सहमति भएर मैले बारम्बार चाहिँ हाम्रो अफिसियल्सहरूसँग कुराकानी गर्दा जसले इम्प्लिमेन्टेसन गर्नुहुन्छ, सचिव लगायतको तलको जुन टिम हुन्छ त्यो टिमसँग मैले यो विषयमा बारम्बार छलफल गरेको छु। किन भन्दाखेरि सुरु हुँदा रहेछन् हाम्रा काम, अनि त्यस पछाडि चाहिँ त्यति धेरै ध्यान नदिने, अनुगमन गर्ने निकायले पनि अनुगमन नगर्ने, हाम्रा चाहिँ संयन्त्रहरू छन्, हाम्रो अनुगमन भनेर चारवटा कार्यालयहरू छन्, ती चारवटा कार्यालयले गर्नुपर्ने हो, तर त्यसमा केही कमी कमजोरी भएको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। त्यसलाई चाहिँ हामीले सच्याउनका लागि बारम्बार यसबारेमा मैले कुरा उठाएको कुरो म जानकारी गराउन चाहन्छु यहाँहरूलाई होइन। अब यो विविधमा उठाउनु भएको सन्दर्भमा यहाँहरूले समिति मार्फत यो पहाडी भागहरूमा यो 30-35 मिटरको यो जुन कुराहरू छ यसले गर्दाखेरि हाम्रो स्रोत पनि एकदमै कम हुने र पहाडी भागहरू कोतर्दै जाँदाखेरि चाहिँ बाढी पहिरोको बढी सम्भावना हुने र त्यसलाई त्यो पहिरोलाई जोगाउनका लागि नै बाटोभन्दा बढी खर्च गर्नुपर्ने स्थिति भएको हुँदा यस मामलामा हाम्रो ध्यान गएको छ। यो समितिले हामीलाई केही निर्णय गरेर हामीलाई पठायो भनेदेखि यो कुरा अगाडि बढाउन सजिलो हुन्छ। तर यहाँहरूले उठाइसकेपछि यो समितिले निर्णय गरेरै पठाएन भने पनि हामी यसबारेमा ध्यान दिनेछौँ। र यो भुक्तानीको कुरो यहाँहरूले गर्नुभयो, यो यसपटक चाहिँ के छ भने हामीले पोहोर साल लगभग 8देखि 10 अरब, 8.5 अरब है, 8 अरब 66 करोड चाहिँ हामीले अघिल्लो वर्षको भुक्तानी गऱ्यौँ। त्यो वास्तवमा समस्या थियो, तर यस वर्ष चाहिँ यो भुक्तानीको कुरा चाहिँ विभिन्न कागजपत्रहरू नपुग्ने, विभिन्न समस्याहरू पर्ने, कुनै मुद्दा पर्ने, यी कारणले गर्दाखेरि रोकिएको मात्रै हो। कतिपयको चाहिँ त्यो चाहिँ कागजपत्रको अभावको कारणले गर्दा, कागजपत्र पुरा नभएको कारणले गर्दा। र हामी एउटा कुरा के स्वीकार्छौँ भने 56 करोड पैसा हामीले चाहिँ यो SRN भन्छ, त्यो स्ट्राटेजिक रोड नेटवर्कमा भएका पुलहरूको भुक्तानी गर्न सकेनौँ, त्यो साँचो कुरा हो। तर हामीले अर्थ मन्त्रालयसँग एउटा कमिटमेन्ट मागेका छौँ कि यो वर्ल्ड ब्याङ्कले सहयोग गरिरहेका प्रोजेक्टहरू हो, बिम 3 भन्छ, त्यसको बारे अझै सचिवहरूले भन्नुहोला। त्यस अन्तर्गत चाहिँ हामी यो रकम भुक्तानी अविलम्ब यो श्रावणमा, श्रावण 15 सम्म नै गर्छौँ भन्नुभएको छ, तर हामी श्रावणभरिमा यो भुक्तानी हुन्छ भनेर म यहाँ भन्न चाहन्छु। अरू कुराहरू यहाँले थुप्रै सुझावहरू दिनुभएको छ, डिजिटल निगरानीको कुरा गर्नुभएको छ, यसमा उहाँहरूले भन्नुहुनेछ। अब यो मेची हाइवेको हेवा खोला ब्रिजको कुरा मान्यजीले उठाउनु भएको छ। यो ब्रिजको कुरा चाहिँ भारत सरकारसँगै हामीले अनुरोध गऱ्यौँ, उहाँहरूले नै दिएको ब्रिज थियो। 70 मिटरको ब्रिज भनेको चाहिँ हामीहरूले पहिलोचोटि जडान गर्न लागेको एउटा ठुलो दुर्घटना भयो त्यहाँ र 6जना मान्छेहरू त्यो घाइते हुनुभयो, त्यसमध्ये 3जनाको मृत्यु नै भयो, त्यस्तो स्थिति भयो। र यसमा बाँकी रहे जुन क्र्यास भयो त्यो बाँकी रहेको भाग चाहिँ पार्ट चाहिँ भारत सरकारसँग कि त पुरै पुल दिनुहोस्, होइन भनेदेखि त्यसको पार्टहरू दिनुहोस् भनेर हामीले अनुरोध गरेका थियौँ। एकदमै फास्ट ट्र्याकमा त्यो काम भएको छ र त्यो चाहिँ अहिले उसमा काँकरभिटा भन्सारमा त्यो आइसकेको अवस्था रहेको छ। त्यसको लागि चाहिँ अब हामीले अर्थ मन्त्रालयसँग त्यो ट्याक्स छुटको पत्र पठाइसकेका छौँ। त्यो अविलम्ब बन्ने कुरा, किनभने अब त्यो आउने बित्तिकै त्यो बन्न चाहिँ धेरै समय लाग्दैन, किन दुईपट्टि त्यो पुल बनाउने कुराहरू दुईपट्टिको के भन्छ त्यसलाई एबिटमेन्ट बनिसकेको छ, त्यो कुराहरू छ होइन। अब इन्फर्मेसनको कुरा हामीले इन्फर्मेसन सकेसम्म हामीले दिएकै छौँ, कतिपय ल्याक भयो भने त्यसलाई मान्यजीहरूलाई फेरि पनि हामी त्यो बताउनेछौँ। यो महाराजगञ्जदेखि चप्पल कारखानासम्मको 700 मिटर पनि पुरा भएन भन्ने कुरा चाहिँ अब लामो समयदेखि किन रह्यो भन्ने सन्दर्भमा यहाँ हाम्रो सचिवले बताउनुहुनेछ। हामीले आत्मसमीक्षा गर्ने कुरा ठिकै हो। अब कानुन निर्माणको सन्दर्भमा विकासमा अवरोध नगर्ने गरी कानुन निर्माण गरौँ भनेर यहाँले हामीलाई हौसला दिनुभएको छ। त्यो भनेको यहाँहरूले नै अथवा हामीले प्रस्ताव लैजाने फास्ट ट्र्याकमा र त्यो प्रस्तावलाई यहाँहरूले नै पास गर्ने भएको हुँदाखेरि तपाईँहरूले जुन हामीलाई दिनुभएको हौसलाप्रति धन्यवाद छ र हामी यसलाई छिटोभन्दा छिटो यहाँहरूसँग पनि परामर्श गरेर केही त्यस्तो हामीलाई फिडब्याक भएदेखि दिनुहुनेछ। काम नभएको जीर्ण अवस्थामा रहेका कामहरूको हकमा चाहिँ हामीले यसलाई सर्ट आउट गरिरहेका छौँ। आज हामी एक वर्षको सार्वजनिक गर्ने सन्दर्भमा त्यो कति त्यस्ता जीर्ण कामहरू थिए, कति हामीले सर्ट आउट गऱ्यौँ, कति चाहिँ बाँकी रहेका छन्, के के समस्याहरू छन् भन्ने बारेमा हामी विस्तृतमा हामी सार्वजनिक पनि गरिरहेका छौँ। अब डिपिआर गर्दैखेरि नै सबै कुराहरूको समाधान गरिनुपर्छ। पछि फेरि डिपिआर गरिसकेपछि चाहिँ पछि गर्ने कुराले कस्ट पनि थपिने, समस्या पनि हुने भएको कुराहरूले यो ठिकै कुराहरू गर्नुभएको छ। अब यो कन्काई पुल र कमला पुलको हकमा मैले धेरै पटक संसदमा पनि भनिसकेँ र विभिन्न मिडियाहरूमा पनि भनिरहेको छु। यो हुलाकी सडकलाई सञ्चालन गर्ने हो भने 3वटा पुलहरू चाहिँ क्रोनिक पुलहरू रहेका छन्। ती पुलहरू जबसम्म हामी बनाउन सक्दैनौँ तबसम्म यो हुलाकी राजमार्ग हामी चलाउन पनि सक्दैनौँ, किनभने हुलाकी राजमार्गको प्रगति अलि राम्रै प्रगति छ, यो केही वर्षमै सकिने अवस्थामा रहेको छ। तर ती पुलहरू चाहिँ बनाउन सकिएन भने कन्काई पुल, कमला पुल र बागमती पुल, यी तिनवटा पुलमा हाम्रो ध्यान केन्द्रित भएको छ र कमला पुल अब बन्छ कि भन्ने एउटा दिशातिर गएको छ। कन्काई पुलको अझै पनि त्यसमा छलफल गर्नुपर्ने भएको छ। यदि बन्न नसक्ने स्थिति भयो भने तुरुन्तै त्यो ठेक्का तोडेर त्यसलाई चाहिँ अब नयाँ ठेक्का टेन्डर गरेर गर्नुपर्ने भएको छ। अब यो कामहरू लथालिङ्ग भएको कुराहरू मैले गरिहालेँ, थुप्रै त्यस्ता कामहरू रहेका छन्, त्यसलाई हामीले भर्सक त्यसलाई व्यवस्थापन गर्नेतिर कामहरू गरिरहेका छौँ। अधुरा योजनाहरू सम्पन्न गर्ने हामीसँग पर्याप्त पैसा छ कि छैन भन्ने सन्दर्भमा हामीले यसपटक अधुरा कामहरूको लागि चाहिँ सम्बन्धित डिभिजनमा पैसा पठाएका छौँ। तर म यहाँहरूलाई दुःखसाथ के भन्छु भने त्यो पर्याप्त रकम चाहिँ त्यहाँ छैन, तर ती अधुरा आयोजनाहरूलाई सम्पन्न गर्ने हाम्रो लक्ष्य रहेको छ। दुईटा चिजमा मेरो चाहिँ केन्द्रित छ मेरो विचार चाहिँ। एउटा भनेको निर्वाचन क्षेत्र रणनीति सडकलाई पुरा नभएका सडकहरूलाई कुनै पनि हालतले पुरा गर्ने, त्यो चाहिँ हाम्रो नियमित काममै त्यो वैकल्पिक सहायक राजमार्ग भित्र राखेर होइन, छुट्टै शीर्षक राखेर त्यो सुरुवात गरिएको छ। ती सडकहरू सम्पन्न गर्ने र ती सडकहरू सम्पन्न भइसकेपछि पनि मान्यजीहरूको चाहिँ सिफारिसमा सडकहरू एउटा न एउटा सडक चाहिँ निर्वाचन क्षेत्रमा 165वटा निर्वाचन क्षेत्रमा राख्नुपर्छ भन्ने दिशातर्फ मैले काम गरिरहेको कुरो म जानकारी गराउन चाहन्छु। अरू कुराहरू अब हामीसँग समयको पनि अभाव रहेको हुँदाखेरि यो काठमाडौँको रिङ रोडमा यात्रुहरूले दुःख पाएको, विभिन्न ठाउँहरूमा जानका लागि छटपटिरहेको सन्दर्भको कुराहरू छ। यसैलाई पुरा हामीले यो कुरालाई नै सम्बोधन गर्ने गरी यसलाई हामीले व्यवस्थित ढङ्गले यो सडक बनाइरहेका छौँ। यसपटकको यो जुन जति हामी विस्तार गर्दैछौँ यो चाहिँ अलि एडभान्स ढङ्गले हामी काम गरिरहेका छौँ र बाँकी भागहरूमा चाहिँ पनि हामी अब अरू देशको अथवा कुनै दात्री निकायको हामी मुख ताक्ने अवस्थामा छैनौँ। हामीले आफ्नै बजेट छुट्याएर कामहरू गर्ने, त्यही स्ट्यान्डर्डको काम गर्ने गरी काम गरिरहेका छौँ। अब बाँकी कुराहरू भनेको अब सचिवले रणनीति हिसाबले गर्नुहुन्छ।
हाम्रो 70 पुरा आएन है।
हस्, धन्यवाद।
धन्यवाद मन्त्रीज्यू।
त्यो
अब म सचिवज्यू।
पनि म केही विषयहरू राख्नेछु। अहिलेको लागि यो कलङ्की वसुन्धरा 8.2 किलोमिटर सडक को सन्दर्भमा यो लामो प्रतीक्षा पछाडि यो अब बन्ने क्रममा गएको छ र यही क्षेत्रका पनि सांसदजीहरूले मलाई बारम्बार यो के हुँदैछ के हुँदैछ भनेर म मन्त्री भएर आइसकेपछि पनि सुरुदेखि नै चासो राख्नुभएको र यो पछिल्लो कालमा चिनिया तर्फबाट, किनभने चिनले बनाइदिने भनिसकेपछि हामीले त्यसलाई स्थगितै राखेका थियौँ र हामीले साइट क्लियरेन्सको काम चाहिँ हामीले बेलैमा सम्पन्न गरेका थियौँ र यो अब बन्न लागिरहेको छ। अब यो चीन सरकारको ग्रान्ट एसिस्टेन्ट ग्रान्टमा बन्दैछ र यो 8 लेनमा ओभरपास, अन्डरपास लगायत सबै यहाँहरूले हेरि नै सक्नु भएको छ। एक दुईवटा कुराहरू यहाँ भनी पनि सक्नु भएको छ। यो ढुङ्गे धारामा ओभरपास थप गर्ने, 360 किलोमिटर बढाउनु पर्ने, ए सरी मिटर बढाउनु पर्ने र अब बिस्तारै बिस्तारै हामीले हाम्रो संविधानमै पनि र हाम्रो यो मन्त्रालयकै पनि के छ भने वातावरण मैत्री, भनौँ यो डिसेबल मैत्री सडक संरचनाहरू बनाउनुपर्छ भन्ने छ। त्यसो हुँदाखेरि यो हामीले यो लिफ्टको पनि कुराहरू चाहिँ अगाडि सारेका छौँ। ठाउँ ठाउँमा ज्येष्ठ नागरिकहरूलाई सजिलोको लागि लिफ्ट राखेर लिफ्ट मार्फतबाट चाहिँ माथि आकाशे पुलहरूबाट क्रस गर्ने त्यस्तो खालको। तर हामीले एक दुई ठाउँमा सायद अघि उहाँले ल्याउनु भएन, त्यो लिफ्ट नराखे पनि त्यो डिसेबलको लागि ऱ्याम्प कि के भन्छ त्यस राख्नु भएन, ए अँ त्यो राख्नु भएको छ। त्यो चाहिँ हामीले प्रस्ताव गरेका छौँ। तर अब त्योभन्दा अझै एडभान्स लिफ्ट नै राख्न पाए त झन् राम्रो हुन्थ्यो भन्ने हिसाबले हामीले प्रस्ताव गरेका छौँ। अब दाताले बनाइदिने हो, दातासँग हामीले अनुरोध गर्ने कुरा हो। यो कुराहरू भयो होइन। अनि अब यो र मेटेरियल लगायतका पनि समस्याहरू आउन सक्छन् भन्ने खालको कुराहरू भयो, त्यसलाई पनि म्यानेज गर्नुपर्नेछ। अब यो वसुन्धराभन्दा अगाडि चाहिँ बढाउन किन सकिएन भन्दाखेरि ठुल्ठुला घरहरू मुआवजा लगायतका प्रब्लमहरू चाहिँ आउने भयो त्यहाँ। त्यो चाहिँ अब नेपाल सरकारले नसक्ने र कतिपय चाहिँ अब मुआवजा दिन्छु भन्दा पनि नसक्ने अवस्था छ कि कतिपय ठाउँहरूमा। त्यस्तो स्थिति भएकोले गर्दाखेरि त्यो, तर पनि नेपाल सरकारले त्यहाँदेखि उता नेपाल सरकारले नै बनाउने र अहिले केही केही बनाइ पनि राखेको होला, बनाइराखेको छ, तर बनि पनि राखेको छ, तर रकम थोरै भएको कारणले गर्दाखेरि त्यो अलि गति चाहिँ अलि धीमा नै छ। त्यो चाहिँ कोटेश्वरसम्म नै त्यसलाई जोड्नुपर्ने भएको छ, त्यो कुराहरू छ। र अहिले मैले राख्नुपर्ने कुराहरू यिनै हुन्। अब मान्यज्यूहरूको पनि केही कन्सर्न भएदेखि पछि हाम्रो टिमले भन्ने छ र मैले भन्नुपर्ने विषय के भएदेखि र तपाईँहरूसँग यो छलफल गर्ने समयमा यो अगाडि नबढिरहेको बेलामा धन्न सावाजीले बोलाउनु भएन, जवाफै आउन सकिएन, के भयो भयो।
चिन सरकारसँग हामीले चीन सरकारलेसँग अब बुझो हुँदैछ हुँदैछ गर्दैछौँ भन्छ, अनि हुन्छ गर्दैछौँ भन्छ। यहाँ चाहिँ अब धेरै मान्यजीहरूले चाहिँ के हुँदैछ त यो भन्ने कुराहरू सोध्नुहुन्छ। त्यसो हुँदाखेरि अब अहिले चाहिँ सबै कुराहरू चाहिँ अब अगाडि बढिसकेको अवस्थामा यो अब एकदमै एडभान्स बन्दैछ यो सडक, हामी खुसी नै छौँ। र मैले अहिलेलाई यति नै राखेँ, पछि मान्यजीहरूको कुराहरू आइसकेपछि के भन्नुपर्ने भएदेखि मैले भन्नेछु। बिस्तारै बिस्तारै हामीले हाम्रो संविधानमै पनि र हाम्रो यो मन्त्रालयकै पनि के छ भने वातावरण मैत्री, भनौँ यो डिसेबल मैत्री सडक संरचनाहरू बनाउनुपर्छ भन्ने छ। त्यसो हुँदाखेरि यो हामीले यो लिफ्टको पनि कुराहरू चाहिँ अगाडि सारेका छौँ। ठाउँ ठाउँमा ज्येष्ठ नागरिकहरूलाई सजिलोको लागि लिफ्ट राखेर लिफ्ट मार्फतबाट चाहिँ माथि आकाशे पुलहरूबाट क्रस गर्ने त्यस्तो खालको। तर हामीले एक दुई ठाउँमा सायद अघि उहाँले ल्याउनु भएन, त्यो लिफ्ट नराखे पनि त्यो डिसेबलको लागि ऱ्याम्प कि के भन्छ त्यस राख्नु भएन, ए अँ त्यो राख्नु भएको छ, त्यो चाहिँ हामीले प्रस्ताव गरेका छौँ। तर अब त्योभन्दा अझै एडभान्स लिफ्ट नै राख्न पाए त झन् राम्रो हुन्थ्यो भन्ने हिसाबले हामीले प्रस्ताव गरेका छौँ। अब दाताले बनाइदिने हो, दातासँग हामीले अनुरोध गर्ने कुरा हो। बाँकी बनाउने के योजना छ भन्ने सन्दर्भको कुरामा बाँकी बनाउने सन्दर्भमा हामीले बनाइरहेका छौँ। बजेटको सीमितता त यहाँहरू सबैलाई थाहा पनि छ, त्यसले गर्दाखेरि पर्याप्त बजेट राखेर बनाउन सकेका छैनौँ। अब हामीले वर्ष दिनमा अथवा हरेक आर्थिक वर्षमा चाहिँ 500 मिटर, 600 मिटर, एक किलोमिटर बनाउनु पर्ने बाध्यात्मक स्थिति छ। तर यो चाहिँ कोटेश्वरसम्म हामीले बनाउनु पर्ने छ, त्यही स्ट्यान्डर्डको बनाउनु पर्ने स्थिति छ होइन। अब यो जामलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा हामीले विभिन्न मोडलहरू सोचिरहेको अवस्था छ र यसमा सचिवले अलिकति प्रश्न पार्नुहुनेछ। अब यी अरू कुराहरू चाहिँ यसै प्रोजेक्टमा सामेल गर्ने भन्ने सन्दर्भमा हामीले हिजै मात्रै चिनका राजदूतसँग, महामहिम राजदूतसँग चाहिँ हामीले इन्टरेक्सन गरेका छौँ, उहाँलाई हामीले टिपाएका छौँ र प्राविधिक लेभलमा हामीले कुरा गर्दाखेरि यो हाम्रो बुँदाको कुरा होइन, यो चाहिँ माथिबाटै आउनुपर्छ भनेको हुँदाखेरि हामीले एम्बेसडर मार्फत चाहिँ चीन सरकारलाई के अरे अनुरोध गरिसकेको अवस्था छ। मान्यज्यूहरूलाई म यो जानकारी गराउन चाहन्छु मान्य सभाज्यू मार्फत। अब यसपटक अब मान्यज्यूहरूलाई पनि थाहा छ, यो सडक भत्काउने यहाँहरूले नउठाएको एउटा विषयमा उठाउन लागिरहेको छु। सडक पुरै भत्काउने, त्यस पछाडि वर्षौँ दिनसम्म नबनाउने यस्तो खालको यो पहिले पहिलेको परिपाटीलाई हामीले अन्त्य गरेर जति हामी बनाउँछौँ अथवा जति हामीले चाहिँ तत्कालीन बनाउन सक्ने अवस्था छ त्यति मात्रै भत्काएर त्यो सधैँभरि जनतालाई चाहिँ त्यो भत्किएको सडकमा हिँड्ने अवस्थालाई चाहिँ हामी अन्त्य गरिरहेका छौँ। यो चाहिँ अरू ठुल्ठुला राजमार्गहरूमा पनि यो कामहरू गरिरहेको म जानकारी गराउन चाहन्छु।
सभापति लगायत मन्त्रीज्यू र सचिव डिजी साहबहरूको चाहिँ ध्यान आकर्षण के गराउन चाहन्छु भन्दाखेरि भइरहेको काम त ठिकै छ, जति पनि यो उयो ब्याकग्राउन्डमा पनि हामीले यो यो गर्ने भनेर यति 8.2 किलोमिटरको कुरा पनि रहेछ। यसमा डिपिआर गर्दाखेरि चाहिँ अहिले के गर्नु पर्यो भन्दाखेरि पहिला जसरी हामीले काम सम्पन्न भए पश्चात फेरि कहिले ओभरपास, कहिले अन्डरपास, कहिले फ्लाइओभर भन्दै करोडौँको रकम चाहिँ हामीले अलरेडी त्यहाँ इन्भेस्ट गरिसकेको फेरि भत्काउँदाखेरि राज्यलाई चाहिँ एकदमै फाइनेन्सियली लस्ट हुन्छ र जनताले पनि शास्ति पाउँछ। यसमा चाहिँ तपाईँहरूले विशेष ध्यान दिनै पर्छ। जस्तै हामी सीतापाइलातिर पहिला पनि हामी अनुगमनमा गएका थियौँ, त्यसको पनि अहिले जस्ताको तस्तै छ, त्यहाँ केही पनि परिवर्तन भएको छैन, केही पनि प्रगति भइसकेको छैन। अहिले त्यो बाटो हेर्दाखेरि म कहिलेकाहीँ स्कुटी चलाएर जाँदाखेरि पनि बाटो हेर्दाखेरि सम्म देखिन्छ, तर त्यहाँ टालटुल गरेको बाटोले कति एक्सिडेन्ट भइरहेको छ, त्यसलाई पनि मध्यनजर गर्दै अब जस्तै तपाईँ हाम्रो कुरा आइरहेको छ कि त्यो पुरानो ढुङ्गे धाराहरूको कारणले गर्दा बन्न सकेको छैन, त्यसलाई पनि त संरक्षण गर्ने गरी केही न केही डिपिआर गरेर त्यसलाई अन्डरग्राउन्डमा पठाएर हुन्छ कि के कसरी गर्न सकिन्छ भन्ने कुरा पनि तपाईँहरूले ध्यान पुर्याउनु पर्छ होला। विशेष गरी चाहिँ यो डिपिआरमा नै के आउनु पर्यो भन्दाखेरि अब ओभरल्याप बजेट नहुने गरी, बनाउन पाएको छैन भत्काउन नपर्ने गरी त्यसमा फ्लाइओभर हुने हो कि अन्डरपास गर्नुपर्ने हो कि त्यसै गरेर ओभरपास गर्नुपर्ने, त्यसको चाहिँ तुरुन्त तपाईँहरूले बरु अरू रकम कटाएर भए पनि त्यो डिपिआर गरेर मात्रै काम सुरु गर्दाखेरि यो हाम्रो फाइनेन्सियल लस्ट हुँदैन भन्ने चाहिँ म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। नत्र अब जताततै बनायो भत्कायो त अहिले पनि यो तीनवटा निकाय समन्वय नहुँदाखेरि इभन यो गर्कोकै कुरामा म जोड्न चाहन्छु, भर्खरै सुचारू त भयो तर त्यहाँ अहिले पनि त्यहाँ मेन्टेनेन्स गरिसकेको छैन। जुन ओभरपास हामी क्रस हुने बित्तिकै त्यहाँ टालटुल छ, खाल्टाखुल्टी छ, त्यसलाई पनि तपाईँहरूले तुरुन्त त्यसलाई चाहिँ रिपेयर गर्नुपर्ने देखिन्छ र अथवा त्यहाँको जुन निकाय छ उनीहरूलाई खबरदारी गरेर तुरुन्त त्यहाँ चाहिँ गर्नुपर्ने अवस्था देखिन्छ। अरू अब विविधको कुरा त जोड्दाखेरि फेरि त्यही कुरा दोहोऱ्याएको जस्तै हुन्छ। 3 दिन अगाडि मात्रै के भयो भनेर अब मन्त्रीज्यू त आजसम्म जम्मा हाम्रो झन्डै एक वर्ष पछाडि 2 दिन मात्र उपस्थित भए जस्तो लाग्छ हाम्रो समितिमा। उहाँको ध्यान आकर्षण के गराउन चाहन्छु भने शङ्कर मान्यज्यूले भन्नुभएको जस्तै पटक पटक हामी सदनमा पनि उठाएका हुन्छौँ, यहाँ पनि उठाएका हुन्छौँ, तर बजेट विनियोजन गरिँदैन। 3 दिन अगाडिको घटना के भयो भन्दाखेरि रुबी भ्यालीको नेभेरमा एउटा बुवा त्यहाँ भिरबाट लड्यो, बाटो छैन, एम्बुलेन्स त्यहाँ के भयो भन्दाखेरि एउटा सजावटको सामान जस्तै एम्बुलेन्स थन्कियो, किनभने बाटो छैन। हिँडाएर ल्याऊ, डोकोमा बोकेर ल्याउनु पर्ने अवस्था छ। तर यिनीहरूले जसो तसो गरेर हेलीमा ल्यायो, के भयो होला भनेर यहाँ ल्याउँदाखेरि जम्मा थोरै मात्रै इन्फेक्सन भएको रहेछ। यदि त्यहीँ एम्बुलेन्सको व्यवस्था हुन सकेको भए उहाँको त्यत्रो खर्च, लाखौँ खर्च हुनु पर्दैन थियो नि त। यहाँ 1000 रुपियाँमा उहाँको उपचार भयो, तर हेलिकप्टर चाहिँ लाखौँ तिरेर आउनु पर्यो। यसमा अब मन्त्रीज्यू जानुभयो, सचिवज्यूको चाहिँ म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। हामीले जनताको आवाज उठाउँदाखेरि यो बोल्नको लागि या कराउनको लागि मात्र उनीहरू बोलेको नसम्झिनु होला, त्यहाँको जनताको समस्या हो भनेर बजेट पनि हालिदिनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब नयाँ बन्न गएको चाहिँ रिङ रोडमा चाहिँ चाहिने पूर्वाधारहरू पुरा कम्प्लिट गरिकन ट्राफिक अहिले त जुन चाहिँ अन्डरपास बनेको छ त्यो ठाउँबाट निस्किएपछि त अगाडिपट्टि त जामै जाम भइराखेको छ। त्यस कारणले चाहिँ यो रिङ रोड जुन निर्माण गर्न गइराखेका छन् हरेक ठाउँमा अति आवश्यक ठाउँमा फ्लाइओभर ब्रिज या अन्डरपासको लागि चाहिँ अहिलेदेखि नै डिपिआरमा राख्नको लागि पनि हामी समितिबाट मन्त्रालयलाई चाहिँ अनुरोध गर्दछौँ। र अब म मान्य सदस्यज्यूहरूलाई अहिले उठेका कुरामा चाहिँ आफ्नो मेन चाहिँ ठुलै पार्टीहरू काङ्ग्रेस र एमाले नै ज्यादा इन्ट्रेस्ट लगाइकन घचघचाइदियो भने समितिले चाहिँ राख्नलाई चाहिँ म तयार छु। धन्यवाद।
यो देखाएको चाहिँ यो बिचको क्रस सेक्सन हो यो। अब हाम्रो पहिलाको फेज वानको भन्दा अलिकति फरक पारेर हामीले जस्तो यो फेज वानमा चाहिँ अलिकति हजुरको बिचमा यो मिडियन थिएन रिङ रोडको, हजुरहरूले हेर्नुभयो भने हामीलाई अलिकति कन्फ्युजिङ भएर त्यो त्यहाँ चाहिँ खास ट्राफिक लाइन मात्रै थियो, सिग्नल मात्रै थियो, त्यसले गर्दा चाहिँ नि समस्या भएर हामीले यसमा अलिकति रिभाइज गऱ्यौँ हजुर अब बन्नेमा। अनि बिचमा त्यो 3 मिटरको मिडियन राख्यौँ। अनि अझै फेरि यसको ड्रेनेज पनि राम्रो, त्यो त्यहाँ बिचको पानी जम्मा भएर यता साइडमा आएर बग्नुपर्ने भएकोले काहीँ काहीँ ताल पनि देखियो पानीमा पहिलाको डिजाइनमा। त्यसबाट हामीले त्यसलाई पनि मध्यनजर राखेर यो दोस्रो हुनेमा त्यो र केही ट्राफिकका साइन सिम्बलहरूका रोड सेफ्टीका कुराहरू पनि थपेर हामीले फाइनल गऱ्यौँ। यसमा हजुरले देख्नुभयो भने यो बिचको चाहिँ हजुर यसमा देखिएको यो 38.5, यो बिचको रिङ रोडको 38.5 मिटर मात्रै हामीले यो 8 लेनमा चिनिया पत्थर बनाउने हो। अनि यता दायाँ र बायाँ यसको त 25 25 50 मिटर हो नि त। यता चाहिँ हाम्रो सर्भिस रोड नेपाल सरकारले बनाइरहेको हजुर यता हामीले। त्यसबाट अब यो चाइनिज एसिस्टेन्सबाट बन्नेमा चाहिँ यो बिचमा यो मिडियन राख्यौँ हजुर। अनि यता 4 लेन यता 4 लेन हुने हो, यसरी 8 लेनको बाटो बन्ने गरेर हामीले यो 2023मा उहाँहरूलाई यो फाइनल गऱ्यौँ यो क्रस सेक्सनहरू। अनि त्यसपछि 2024मा आएर उहाँहरूले फेरि हामीसँग अर्को यो एक्सचेन्ज लेटर साइन गर्नुभयो। अनि त्यो तयारी गरेपछि अब यो 2025 अप्रिलमा चाहिँ त्यो सिसिसिसी फर्स्ट हाइवे भन्ने परामर्शदाता यहाँ छानेर उहाँहरूले डिपिआर तयार गर्नुको लागि हामीलाई पठाउनु भयो। र अहिले यसैको आधारमा करिब करिब आधाभन्दा जति डिपिआरको आधा पर्सेन्ट जति अहिले सकिसकेको अवस्था छ।
अनि यसमा हामीले पहिलाभन्दा अलिकति के स्कोप इम्प्रुभमेन्ट गऱ्यौँ भनेदेखि एउटा चाहिँ नि हजुरको अहिले मैले भने जस्तै यो यसमा यो चाइना साइडले चाहिँ यो मेन 8 लेन चाहिँ बनाउने, त्यसमा चाहिँ हजुरको मेन रोडवे भयो, पेभमेन्ट, रिटेनिङ स्ट्रक्चरहरू, ब्रिज, ड्रेनेज, त्यहाँ जे जे पर्छन् त्यो उहाँहरूले बनाउने। अनि नेपाल साइडले चाहिँ नि सर्भिस ट्र्याक बनाउने, त्यसपछि यता ग्रिन बेल्ट, यताको लेफ्टतिरको पोर्सन चाहिँ नेपाल साइडले बनाइदिने र साइटहरू चाहिँ नि क्लियर गरिदिने नेपाल पक्षले, युटिलिटी लोकेसनहरू, जग्गा प्राप्तिहरू सम्पूर्ण काम नेपाल पक्षले गरिदिनु पर्ने र नेपाल पक्षले गरिदिनु पर्ने सम्पूर्ण कामहरू हामीले गरिदिएका छौँ हजुर। अहिले साइट फ्री छ, उहाँहरू आएर काम गर्न सक्नुहुन्छ। अब यसको डिजाइन इलिमेन्ट्सहरू चाहिँ यो 8.2 किलोमिटर छ लम्बाइ। अनि त्यसपछि उहाँहरूले चाहिँ नि यो 16 मिटरको वान स्मल एउटा 16 मिटरको पुल बनाउनु विभिन्न ठाउँमा अहिले एक्जिस्टिङ जहाँ जहाँ ब्रिज छन् त्यो ब्रिजमा उहाँहरूले अर्को ब्रिज बनाउनुहुन्छ। अनि त्यसपछि 13वटा कलभर्ट छन्, अनि 4वटा पेडेस्ट्रियन ओभरपासहरू छन्। अनि एउटा यसमा राम्रो पक्ष भनेको चाहिँ हजुरको यो माछा पोखरीदेखि यो हाम्रो फ्लाइओभर जस्तो उठेर त्यो चाहिँ नि बस पार्कभन्दा माथिबाट जान्छ र त्यहाँ चाहिँ राम्रो संरचना बन्छ, त्यहाँ ट्राफिक डिस्टर्ब हुने नगरेर त्यहाँ माछा पोखरीबाट माथि बालाजुतिर जाने लाइन छ एउटा, त्यसलाई पनि डिस्टर्ब हुँदैन। अनि गङ्गौ बस पार्कभित्र छिर्नेलाई पनि डिस्टर्ब हुँदैन, त्यो संरचनाले बनाइदिन्छ। अनि यो इन्ट्री एक्जिटहरू, अनि बस लेबेज भनेको यो बस रोक्ने, मान्छे झार्ने, अनि इन्टरसेक्सन इम्प्रुभमेन्टहरू यो पर्छ। त्यसपछि हजुरको यसको यो डिजाइन स्पिड चाहिँ 50 किलोमिटर पर आवरको दरले हामीले डिजाइन स्पिड राखेका छौँ यसमा। अनि अरूको यो ब्रिजको लोड स्ट्यान्डर्ड चाहिँ यो क्लास I standard हो, यो चाइनिज स्ट्यान्डर्ड भनेको यो चाहिँ करिब करिब यो 60 टन आसपासको लोडिङ क्यापासिटी हुन्छ र यो हाम्रो अरू हाइवेमा हुने जस्तै प्रकारको हुन्छ। अनि बिचको पेभमेन्ट चाहिँ एस्फाल्ट कङ्क्रिट हुन्छ, त्यो सबभन्दा राम्रो राइडिङ क्वालिटी भएको एस्फाल्ट कङ्क्रिटको पेभमेन्ट बन्ने गरेर हुन गइरहेको छ। अनि त्यसपछि पेभमेन्टमा चाहिँ यो विभिन्न लेयरहरू हुन्छन् हजुर, यो टेक्निकल वर्ड हो, यो धेरै यहाँ खास भन्नु पर्दैन। त्यसको तल तल कम्पोनेन्टहरू कस्ता हुन्छन् भनेर हामीले यसमा यो राखेको हौँ। अब यो उहाँहरूले आएर काम गरेको यो फोटोग्राफहरू जो हो हजुर, उहाँहरूले ड्रोन सर्वे गर्नुहुन्छ अहिले अत्याधुनिक प्रविधि लगाएर। पहिला जस्तो हामीले प्रत्येक टेप लाएर नाप्थ्यौँ, अहिले चाहिँ आकाशबाट माथिबाटै ड्रोन सर्वेहरू गर्ने, अनि यो सोइल तल सोइलहरू इन्भेस्टिगेसन गरेर हेर्ने, त्यो सबै गर्ने कामहरू गर्नुहुन्छ। अनि यो चाहिँ हजुरको पहिला हाम्रो यस्तो थियो फेज वानमा, यता कोटेश्वरबाट कलङ्की चाहिँ जस्तो हजुरको यहाँ बिचमा मिडियन थिएन, अनि हामीलाई चाहिँ फिजिकल बेरियरै चाहिँदैछ हामीले पानी पर्दा। अनि यहाँनिर यो हामी यता जाने र यता आउने गाडी यहाँनिर कन्फ्लिक्ट हुने, अनि हजुरको यो ड्रेनेज यहाँ मात्रै थियो त्यो बेला, अनि यहाँबाट पुवालहरू पारेर यो ड्रेनेज लगाएर यहाँ पानी छिर्न लाग्दा यो कहिले कहिले यहाँ ताल पर्ने जस्ता दुई तिनवटा समस्याहरू थिए। र अब चाहिँ हामीले चाहिँ यो यस्तो खाले भनौँ न करिब करिब, अब यो बिचमा हामीले मिडियन राख्यौँ, अनि यसरी यो 4 लेन यता आउने 4 लेन यता जाने भयो, यी चाहिँ यताको सर्भिस ट्र्याकहरू देखिएको यो अवस्था भयो। अनि मैले अहिले भनेको यो माछा पोखरीको चाहिँ जस्तो हजुरको यो माछा पोखरीबाट यसरी उठेर यसरी माथि जाने भयो, अनि उता यो बस पार्क सकिएपछि गएर फेरि यो यसरी झर्छ। यो ग्वारकोभन्दा धेरै कम्प्लिकेटेड हुन्छ हजुर, यो चाहिँ धेरै लामो पनि छ, अनि कर्वमा पनि छ फेरि। अनि यसमा पनि यो दुई लेभल छ फेरि, एउटा यो लेभल अर्को यहाँ बस पार्क छिर्न पनि इन्ट्री दिनु पऱ्यो, यो यस्तो खालको संरचना छ। अनि त्यसपछि हजुरको यो ओभरहेडहरू ठाउँ ठाउँमा ओभरहेड ब्रिजहरू छन्, जस्तो सीतापाइला, ढुङ्गेधारा, यो ग्रिन सिटी हस्पिटल, गङ्गा हल, यहाँ चाहिँ यस्ता खालका माथिबाट जाने फुट ब्रिजहरू परिकल्पना गरिएको छ, यस्तो बन्छ। अनि अब हामीलाई अलिकति अहिले दुई तिनवटा डिस्कसन चाहिँ के भइरहेको उहाँहरूसँग भने हजुर, यो ढुङ्गेधारा भन्ने ठाउँ छ ठाउँ, त्यो चाहिँ त्यहाँ एउटा ओभरपास अथवा एउटा पुल भयो भने लामो खालको पुल पहिला यो छुट्या रहेछ 2019मा। अनि हाम्रो माननीय प्रकाश ज्वालाज्यू पनि हाम्रो मन्त्रीज्यू हुँदा पनि हामी सँगै साइट भिजिट गरेका थियौँ। अनि हिजो पनि त्यहाँ एक्सलेन्सी एम्बेसेडर आउनुभयो हाम्रो माननीय मन्त्रीज्यू, हामी सबै मिटिङ पनि भएको थियो, त्यहाँ पनि हामीले यो सम्झाएको थियौँ, यो चाहिँ छुटिरहेको छ यो ढुङ्गेधारामा चाहिँ लिखित रूपबाट त्यहाँ चाहिँ नि ओभरपास भइदिए तलबाट जाने हुन्थ्यो। अनि त्यहाँ अलिकति ड्रेनेजको पनि समस्या भन्नुभएको उहाँहरूले, तलबाट गाडी जाँदा त्यो रातिमा डुब्न सक्छ, यो सेफ्टी हेजार्ड हुन्छ कि भन्नुभएको उहाँहरूले। हामीले यो रिटर्न रूपबाटै परराष्ट्र मन्त्रालय मार्फत फेरि उता रिक्वेस्ट गरेका छौँ चिनिया साइडले। अनि यो ठ्याक्क हजुरको यो वसुन्धरा कलभर्टसम्म नपुग्ने रहेछ अलिकति, त्यहाँ ठ्याक्क 8.2 भनेर किलोमिटर भनेर लेखेको रहेछ, त्यो 360 मिटर पुग्दो रहेछ।
त्यहाँसम्म पुऱ्याउनु पाए हुन्थ्यो भनेर हामीले उहाँलाई रिक्वेस्ट गरेका छौँ, बढाइदिनु भयो भने। तर उहाँहरूले एकपल्ट लेखेर गएको कुरो चेन्ज गर्न धेरै मुस्किल हुँदो रहेछ, धेरै चेन्ज गर्नुपर्ने थियो। अनि यी कुराहरू छलफल भइरहेको हजुर। अनि अर्को यो लिफ्टहरू राख्ने भनौँ न, अब त फेरि हाम्रो त 2019 भन्दा धेरै समय परिवर्तन भइसक्यो, काहीँ लिफ्टै राखेर जानुपर्ने हो कि पेडेस्ट्रियनबाट हाम्रो डिफ्रेन्टली एबल पिपुलको लागि भनेर यो पनि उहाँहरूसँग छलफल गरिरहेका छौँ। अनि यसमा अब एउटा इस्यु के उठ्यो, अनि यो रिक्वेस्ट पनि पठाइसक्यौँ हजुर हामीले, त्यो एमओएफबाट परराष्ट्र हुँदै उता रिक्वेस्ट पनि पुगिसके, अब यो विषयमा अझै फाइनल भएको छैन। अनि यो हजुरको अब हामीलाई एक दुईवटा इस्यु छन्, जस्तो नेपाल साइडले गर्नुपर्ने काममा चाहिँ यो 15 किलोमिटरभित्र क्वेरी साइट हुनुपर्छ, दिनुपर्छ नेपाल पक्षले भनेर साइन गरिएर चाहिँ त्यो बेला अहिले 15 किलोमिटरमा क्वेरी साइट भेटिएको छैन हजुर। एउटा जस्तो पहिला त सीतापाइलाको माथि रामकोटको डाँडोमा रहेछ, त्यहाँ अलिकति क्वेरी छ, त्यो भेटिएको छैन। फेरि त्यो क्वेरी नभेटिने बित्तिकै अब हाम्रो देशभरि समस्या छ नि हजुर र मेटेरियलको, यो र मेटेरियल भइदिएन भने त पूर्वाधार त कुनै बन्नै सक्दैन। त्यसो भए र मेटेरियललाई हामीले युज गर्नुपर्ने छ, यहाँ पनि त्यो एउटा समस्या आएको छ। अनि उहाँहरूलाई अफिस यति यार्ड यति दिनुपर्छ भन्नुहुन्छ, त्यसको पनि हामीले छलफल गरेका छौँ। र यो त्यहाँबाट आएको त्यत्रो मेटेरियललाई कहाँ लगेर डिस्पोज गर्ने त भन्ने विषयमा पनि हामीले छलफल गरिरहेका छौँ।
उहाँहरूले 3 वर्ष अवधि राखेर 2012मा त्यो काम सुरु गर्नुभयो। तर त्यो चाहिँ धेरै तयारीका काम, ट्राफिक लाइट भत्काउने ओर्नेदेखि विभिन्न कामहरूले उहाँहरूले धेरैपल्ट रिसाउनु भयो। अब हामीलाई चाहिँ हाम्रो कम्पनीको अथवा चीन सरकारले गरेको काम नि निर्धारित समयमा सकिएन भन्ने भयो, तपाईँहरूको पूर्व तयारीको काम भएन भनेर अलिअलि त्यहाँ चाहिँ समस्या भयो। निर्माण सामग्री पनि अलिकति समस्या भएको थियो। त्यसैले त्यो सम्पन्न भयो। सम्पन्न हुने बित्तिकै यहाँ सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ, त्यहाँ अलिकति दुर्घटनाहरू बढ्न थाल्यो, किनभने बाटो राम्रो भएपछि अलिकति स्पिड बढ्यो। अनि केही मिडियामा चाहिँ यो ज्यानमारा सडक चिनले बनाएको भन्ने कुरा आयो। उहाँहरूले यति धेरै माइन्ड गर्नुभयो कि यो दुई चार पटक आएर अब हामी अगाडि किन बनाउने त, हामीले ज्यानमारा बनाएको यताउति भन्ने साह्रै गुनासो गर्नुभयो। तर त्यो थियो चाहिँ के भने यो सहरी सडक थियो, यो त पहिलो लेयरको रिङ रोड भने त कोर हाम्रो त वारिपट्टि पसल पारिपट्टि घर पनि हुने, हाम्रो ड्राइभरहरूले राम्रो रोड पाएपछि त्यसलाई हाइवे एक्सप्रेसवे जस्तो कुदाइदिनु भयो, त्यसले गर्दा त्यहाँ दुर्घटना बढ्यो। अब स्पिड लिमिट चाहिँ सहरी सडकमा 40-50 भन्दा बढी गर्नु हुँदैन। अनि यसलाई चाहिँ होइन यति राम्रो सडक भएपछि के को सहरी सडक यो त कुदाउने भन्ने खालको भयो। त्यसलाई चाहिँ अनि बिस्तारै हामीले मिजरहरू राख्यौँ। अहिले 50 किलोमिटरको गरेपछि धेरै दुर्घटनाहरूमा कमी आएछ। र यो डिजाइन कस्तो थियो भन्ने कुरामा पनि पहिला चाहिँ बिचमा हामीले अघि पनि हेऱ्यौँ, बिचमा दुईवटा लाइन मात्रै थियो, डिभाइडर थिएन। त्यो चाहिँ के हुन्छ भने तीन लेनभन्दा सानो सहरी सडकमा चाहिँ बिचमा डिभाइडर राख्दा कहिलेकाहीँ भिआइपीहरू विभिन्न देशका राष्ट्र प्रमुखहरू आउँदा 3 लाइनमा प्रोटेक्सन, बिचमा गाडी राखेर 2 लाइनमा चाहिँ सेक्युरिटी गरेर जाने हुनाले 3 लेनभन्दा सानोमा बिचमा मिडियन राखिँदैन सामान्यतया। अनि हामीलाई त्यहाँ डिजाइनमा क्वेसन भयो, तिमीहरूले बिचमा चाहिँ नराखेर छेउमा राख्यो। अब त्यो अहिलेको चाहिँ 4-4 लेन छ, त्यसैले बिचमा डिभाइडर राख्दा समस्या भएन, किनभने 3 लेनभन्दा बढी भयो। अनि हामी अब दोस्रो फेजको कुरा आयो, त्यो बेलामा भूकम्प पनि आयो। भूकम्प आएर अझ उहाँहरूलाई 1 वर्ष ढिलो भयो। यो 2016मा चाहिँ फर्स्ट फेज चाहिँ सकियो। अब हामी सेकेन्ड फेजको विषयमा कुरा गऱ्यौँ। सेकेन्ड फेजमा यो डिजाइन चाहिँ चेन्ज गरौँ है भन्ने कुरा हामीले राख्यौँ। अब बिचमा मिडियन राखेरै जाउँ भनेपछि अनि हामीले यो इन्टरसेक्सनहरू थप्न लगायौँ। त्यसो गरेपछि लम्बाइ जुन अहिले महाराजगञ्ज चोकसम्म या वसुन्धरासम्म किन गएन भन्ने कुरा, त्यो 360 मिटर किन छुट्यो भने हामीले त्यो बस पार्क एरियामा चाहिँ राम्रो फ्लाइओभर एउटा हामीले माटो गरेर गऱ्यौँ। अब त्यो र अब हजुरहरूलाई त्यसमा पनि मेरो अनुरोध चाहिँ त्यो माटो गरेर गर्दा चाहिँ त्यो कङ्क्रिट पिलर गरेर गर्नुभन्दा 6 गुणा जति सस्तो पर्छ। अनि हामीसँग पैसा हुँदैन, त्यो सुरुको इकोनोमीले चाहिँ एकैचोटि महँगो स्ट्रक्चर चाहिँ धान्दैन। जस्तो हामीले दिल्ली चण्डीगढ हाइवेमा हेऱ्यौँ भने यस्ता थुप्रै हामीले यहाँ गरे जस्ता इन्डियाले दिल्ली चण्डीगढ हाइवेमा समेत यस्तो चाहिँ बनाएको छ। उसले त्यो अलिक पहिला बनाएको हाइवे एक्सप्रेसवे हो। अब चाहिँ उसले पनि अलिकति इकोनोमी बुम हुन थाल्यो, पिलरमा जान थाल्यो। हामीले त्यो गरेको र चिनियालाई चाहिँ हामीले के भन्यौँ भने हामीलाई चाहिँ यो खालको गरिदिनुहोस्, त्यो पनि समेटेर त्यो गुणस्तरदेखि भनेपछि त्यो 360 मिटरलाई त्यसमा त अब कस्ट बढ्यो। उहाँहरूले 360 मिटर पनि छ, किनभने एउटा फिक्स सिलिङ हुन्छ हजुर। अब त्यो सिलिङभन्दा बढी गर भन्दा चाहिँ उहाँहरूले गाह्रो हुने, त्यो पनि धेरै फेरि प्रोसेस उता पनि संसदमा जाने होला के होला भएर त्यो छुट्न गएको कारण त्यस्तो हो। अब अलिकति त्यो रिक्वेस्ट गर्ने कुरामा चाहिँ जुन ढुङ्गे धारामा हामीले उहाँलाई ब्रिजको कुरा गरेका छौँ, एउटा त्यहाँ ब्रिज अहिले कलभर्ट छ त्यहाँ 5 मिटरको, त्यसलाई 16 मिटरको ब्रिज बनाइदिने हो भने 5 मिटर खोला हुन्छ, बाँकी चाहिँ फेरि दुईतिर सानो सानो बाटो बनाएर हाम्रो उताबाट आउने राधाकृष्ण मन्दिरतिरबाट आउने ट्राफिक चाहिँ त्यहीँ मुनिबाट जाने। त्यो कुरो डिजाइन टिमले मानेको थिएन। एम्बेसडरलाई लगेर हामीले साइटमा देखायौँ, अनि उहाँले चाहिँ होइन यो त एड्रेस गरे हुने रहेछ भन्नुभएको थियो। फेरि अस्ति हामीले त्यो डिजाइन टिमसँग तिम्रो एम्बेसडरले यस्तो भनेको छ भनेपछि हामीलाई त्यतैबाट आयो भनेदेखि अझै ठिकै छ नि त भन्ने कुरा गर्नुभयो। र हिजो माननीय मन्त्रीज्यूकै उपस्थितिमा आउँदाखेरि एम्बेसडर आउँदा हामीले त्यो कुरा सम्झायौँ, मैले त्यो कुरा सम्झाएको छु, ठिक छ तपाईँले सम्झाउनु भयो, मैले सम्झाएको छु, म भन्छु भन्नुभएको छ। त्यसो भयो भने हामीले अहिले त्यहाँ सोचेका कुराहरू एड्रेस चाहिँ हुन्छ। त्यो चाहिँ किन अहिलेसम्म लाग्यो त, अब यति बेर लाग्यो भन्दाखेरि 18मा अब यो प्रिपेरेसन पहिला भनेर हामी सुरु गऱ्यौँ, त्यो रुख काट्नेदेखि 18-19मा नै हामीले गऱ्यौँ। तर 19मा चाहिँ त्यसपछि कोभिडको कारणले 2 वर्ष जति उहाँहरूको टिम आउन सकेन। नआएपछि उहाँहरूले डिजाइन गर्नुभयो। डिजाइन गरेपछि अहिले गरेको सर्वे भनेको चाहिँ त्यो कन्स्ट्रक्सन सर्वे हो। त्यो भनेको अब इमिडिएटली डिजाइनमा के अरे इम्प्लिमेन्टेसनमा जाने हो। उहाँहरू यहाँ चाहिँ डिजाइन पनि गर्दै हुनुहुन्छ, कन्स्ट्रक्सन डिजाइन, उतातिर बिडिङको प्रोसेस पनि गर्नुभएको छ। अब ठ्याक्कै उहाँहरूले एकदमै धेरै मिडियामा ल्याइहाल्ने काम चाहिँ गर्नुहुन्न। त्यसले गर्दा कहिले हो त तिम्रो कन्ट्र्याक्टर आउने भन्यो भने चाहिँ इमिडिएटली त तपाईँ 6 महिनापछि काम सुरु हुन्छ भन्ने सम्झिनुहोस् न भन्ने खालको डिप्लोमेटिक एन्सर दिनुहुन्छ। त्यसैले हामीले यहाँ फेरि यतिकै यही दिन सुरु हुन्छ भन्न चाहिँ गाह्रो भएको कुरा त्यो हो। र अहिले हामीले अब कुनै अवरोध छैन। त्यो 95% भनेको पनि त्यो के भने ठाउँ ठाउँमा त्यो माटोहरू थुपारिदिएको छ कि हाम्रो नै विभिन्न निकायले, स्थानीय निकाय, नगरपालिका कसैले माटो थुपारे बाहेक हामीले त छेउको सर्भिस रोड त हामी नै बनाइरहेको छौँ। अब त्यो अधिकांश सकिसक्यो। अघि मान्यज्यूहरूले सोध्नु भएको थियो यो आर्थिक वर्षमा हाम्रो 8.2 किलोमिटरको त्यो सबै सकिन्छ। त्योभन्दा भित्र उहाँले बनाउने हुनाले अब त्यहाँ कुनै अवरोध छैन। नभए हामीले खानेपानीका पाइपहरू, ढलका, बिजुलीका सबै सारिसकेका हुनाले यसलाई चाहिँ मेरो विचारमा उहाँले 2.5 वर्षको अवधि दिनुहुन्छ होला। त्यो 10 किलोमिटरलाई 3 वर्ष दिनुभएको थियो, यो अलि छोटो छ, तयारी पनि भएको हुनाले अब जनवरी फेब्रुअरीबाट काम सुरु हुने आशा गरौँ। ठ्याक्कै उनीहरूले भनिसकेका छैनन्, तर त्यसपछिको 2-2.5 वर्षमा यो काम सकिन्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्दछु। अनि अर्को कुरा चाहिँ थियो यो अब इन्टायर रिङ रोड के हुन्छ त भन्ने कुरामा यो अब वसुन्धरादेखि महाराजगञ्जसम्म हामी बनाउँछौँ त्यति टुक्रा, किन उताबाट पनि हामीले धोबीखोलादेखि चप्पल कारखानातिरको त्यो नेपाल सरकार अब कुरेर बस्दा भन्नु यही पैसा पनि गरेको भए पनि हुन्थ्यो, वास्तवमा हामीले गरे नि हुन्थ्यो। यति सानो सानो टुक्रा पनि तपाईँ दिनुहोस् भनेर बस्दा ढिलो हुन्छ। तर अब महाराजगञ्ज चोकमा हामीलाई ठुलो समस्या छ। त्यहाँ कस्तो देखियो भने हामीले धेरै प्रयास गऱ्यौँ, त्यहाँ चाहिँ पहिला मुआब्जा लिएको जस्तो अञ्चलाधीश कार्यालय जल्दाखेरि त्यो गयो भन्ने कुनै पनि सिडिओ साहबहरूले दोहोऱ्याएर त्यो निर्णय गर्न सक्नु भएन। हामीले ट्राई गऱ्यौँ, त्यो यथार्थ पाएकै छैन भने दिएर पनि त्यो ठुलो बनाउँ भत्काएर, दिएको छ भने त्यसै भत्काउँ भन्दाखेरि त्यो कतै दिएको त्यो निर्णय नआएको कारणले महाराजगञ्जमा हामीले अहिले चलाउन नसकेको कारणले त्यहाँ हुन सकेको छैन। यसलाई निपटारा गर्ने। तर धोबी खोलादेखि चाबेल हुँदै गौशाला तिलगङ्गासम्म चाहिँ बनाउन सकिँदैन। त्यो चाहिँ के भने पशुपति क्षेत्र चाहिँ युनेस्को सम्पदामा पनि पर्ने। त्यहाँ हामीले पारिपट्टि यो बनकालीपट्टिबाट सुरुङ गरेर कट एन्ड फिल गरेर जाने भन्दा समेत त्यो हामीले सहमति पाइएन। त्यहाँ ओभरपास गर्न पनि दिनुहुन्न, अनि टनेलिङ गर्न पनि त्यो भावनाले त्यसलाई अब उपाय के छ भने हामीले यो कोरिडोर सडकलाई तिलगङ्गाबाट जुन यो तल तिनकुने आउने बागमतीको कोरिडोरलाई हामीले उपयोग गर्नुपर्छ। त्यसलाई 3-3 लेनको 2-2 लेनको बनाएपछि हामी त्यो अल्टरनेटमा गएका छौँ। अनि एयरपोर्टसम्मलाई चाहिँ अर्को वाइन्डिङ गर्ने तिनकुनेदेखि भन्नेमा गएका छौँ। र त्यस अनि यही रिङ रोड कन्टिन्यू गर्ने भए चाहिँ कपनतिर गएर जोरपाटी पेप्सी कोला भएर यता आउनु मात्रै उपाय हुन्छ। त्यहाँ चाहिँ हामीले सांस्कृतिक सम्पदाको कारणले त्यो गर्न सक्दैनौँ। अब अर्को कुरा यो अनि इन्टरसेक्सनहरू तपाईँहरूले एउटा बनाउनु भयो अन्त थोकियो भन्ने चाहिँ हो, त्यो वास्तवमा यो नेटवर्क सल्युसन गर्नुपर्छ, ओरिजिन एन्ड डेस्टिनेसन के हो त भनेर हामीले कोटेश्वरमा अहिले अलिक प्रेसर परेको छ, सातदोबाटो पनि प्रेसर परेको छ, किनभने बाँध खोलेपछि त्यो पानी त अर्कोमा जाने हो नि त अहिले। तर के भने हामीले अहिले कोटेश्वरदेखि एन्फासम्मको ट्राभल गर्ने मान्छेलाई त त्यो भोग्नु परेको छैन नि।
अब यो चाहिँ एकैचोटि गर्नु पाए त हुन्थ्यो। 35वटा हामीले गरेका छौँ पहिचान पनि, तर 35वटा बनाउनलाई पैसा अब यो एउटा गर्नलाई हामीले 17 करोड छुट्यायौँ गऱ्यौँ होइन। अब त्यसै गरी पैसा भयो भनेदेखि नगर्नुपर्ने कुनै छैन। अरू दुईवटा त हामीले डिजाइन पनि गरेर राखेका हो, एकान्त कुना र सातो बाटो त। त्यसैले अब माननीयज्यूहरू यहीँ हुनुहुन्छ, पैसा हामीले प्राप्त गर्ने भने हामी अरू पनि गर्छौँ, अध्ययन चाहिँ भएको छ, तर त्यसको भन्दैमा एउटा पनि नगर्ने कुरा पनि भएन। यो विविधमा आएको एजेन्डा असाध्यै जायज एजेन्डा आएको छ मान्यज्यूबाट। यो पहाडतिर हामीले एकदम ठुलो फराकिलो रोड अब 7 मिटर भन्ने, त्यसपछि फेरि अलिकति सोल्डर ड्रेन गर्दा त्यो 10-11 मिटर खन्दाखेरि पहाडहरू चाहिँ धेरै अनस्टेबल भए। सुरुमा यसलाई पनि किन आयो भने सुरुमा हामीले मध्य पहाडी डिजाइन गर्दा हजुर त्यो प्रेजेन्टेसन गर्दाखेरि मै थिएँ प्रेजेन्टेसन गर्ने, अब म नाम भन्दिनँ, त्यो बेला क्याबिनेटमा गर्दा कतिपयले के भन्यो तपाईँहरूको यत्रो बुद्धि छ, त्यो 4 लेनको किन नगरेको, मध्य पहाडी त्यस्तो पनि हुन्छ, पूर्वदेखि 4 लेन गर्नुपर्छ, हाम्रा इन्जिनियरको सोचाइ नै यत्रो छ भनेर भन्ने कुरा हामीले हात जोडेर 2 लेन हजुर अहिले यो त सखापै हुन्छ, 2 लेनभन्दा बढी चाहिँ नगरौँ भनेर त्यो डिपिआर हामीले पास गरेको। पऱ्यो भने अर्को बाटो बनाउला नि, तर यसरी खनेर चाहिँ हुँदैन। यो अलिकति यहाँबाट इन्डिकेसन भयो भने हामीलाई निर्णय गर्न सजिलो हुन्छ, हामी त्यो गर्छौँ। किनभने मुगलिङ नारायणघाट हजुर 2074 सालसम्म त्यो इन्टरमिडिएट लेन थियो, 5.5देखि 6 मिटर मात्रै त्यसको चौडाइ थियो, 8000 9000 ट्राफिकसम्म पनि धानेको थियो। अहिले हामीलाई एउटा फेसन जस्तो आएको छ, 4 लेन 6 लेन मेरो ठाउँमा यत्रो किन घट्यो भन्ने कुरा आएको छ। त्यसले गर्दा हाम्रो अनावश्यक पैसा खर्च पनि भएको छ, वातावरण पनि भएको छ। हामी यो विषयमा यसै पनि हामी सोचिरहेको थियौँ, यो वर्षबाट चाहिँ ट्राफिकको सङ्ख्या 2500 3000सम्म ट्राफिकलाई त आरामसँग त्यो मध्य पहाडी भए पनि मदन भण्डारी भए पनि धान्छ, त्यो गर्ने हामी यहाँहरूबाट पनि सपोर्ट प्राप्त भयो। अब हामी त्यो लाइनमा जान्छौँ। हामी त उल्टो फेरि यस्तो गाली आउने हो कि तिमीहरू घटाउँछौ भन्ने हो कि भन्नेमा थियौँ, त्यो हामी गर्छौँ। यो रिजिलियन्ट इन्फ्रास्ट्रक्चरहरू बनाउने कुरा एकदमै राम्रो कुरा हो, तर अब यहाँ कतै मान्छे डुब्यो भने के ती सबै बाटाहरू हाम्रो अन्तर्गतमा छैनन् कि फेरि, जस्तो कोरिडोर भन्यो भने एउटा पनि छैन कि सामान्यतया त्यो बागमती उच्चस्तरीय बागमती सभ्यताको अन्तर्गत छ। अनि त्यो यसो गाली गर्नु पर्दा चाहिँ ल यो सडक विभाग भन्ने हामीलाई आइहाल्छ, त्यो हाम्रो अन्तर्गतमा छैनन् कतिपय। अब त्यो त्यस्तो भए हुनाले पनि हामीले अहिले म्याक्सिमम् सडक विभाग अन्तर्गत भएका सडकहरू त्यो अन्डरग्राउन्ड केबलिङ गर्न खनेको अथवा ढलहरू फुटेको बाहेक चाहिँ हामीले मेन्टेन गरेर राखेकै अवस्था छ। अब कुनै बेला 3 कुने चोकमा जङ्गलमा कति पानी जम्थ्यो, त्यसलाई अहिले केही हदसम्म हामीले उ गरेका छौँ। अनि यो ट्र्याकको कुरा मान्यज्यूहरूले उठाउनु भएको छ, मान्य शक्ति बस्नेत र मान्य मैना कार्कीज्यूले। अहिले मैले यहाँ आउनु अगाडि भन्दा मलाई चाहिँ 200 मिटर चाहिँ ट्र्याकै खुल्न बाँकी छ, त्यो 500 मध्ये चाहिँ अब 500 चाहिँ ट्र्याक नखुल्न बाँकी होइन गाडी हिँड्नलाई, तर हामी 1-2 महिनाभित्रै गाडी चल्ने बनाउँछौँ फोर व्हिल गाडी चाहिँ भन्ने भएको छ। अब अस्ति भन्दा नि अलिकति चाहिँ अस्ति 800 मिटर जति बाँकी भन्ने थियो, अलिकति प्रगति चाहिँ भएको छ, सम्पन्नै चाहिँ भएन अब, तर त्यो कन्टिन्यू नै छ, हामी त्यसलाई गर्छौँ। अब अर्को कुरा चाहिँ अब यो ओभरपास हो कि फ्लाइओभर हो भन्ने पनि कुरा आएको थियो, यो मौका मैले यहाँ उपयोग गर्न खोजेको। यो ग्रेड सेपरेटेड मोटरवे हो, त्यसलाई सामान्यतया ब्रिटिस इङ्ग्लिसमा चाहिँ फ्लाइओभर भन्छ, अमेरिकन इङ्ग्लिसमा चाहिँ ओभरपास भन्छ। हामी चाहिँ ओभरपास कि फ्लाइओभरमै पनि अलिअलि विवाद, त्यसलाई भन्न केही मतलब छैन क्या, त्यो चाहिँ एलिभेटेड मोटरवे हो त्यति भन्ने, त्यसमै पनि अलिअलि कहिलेकाहीँ गलबत्ती पर्छ।
ओभर चाहिँ हो, अन्डर होइन, ओभर ओभर हो, अन्डर होइन।
बाटो माथिको बाटो हो त्यो, त्यति मात्रै कुरा। अब यो डिजिटल निगरानीको कुराहरू अब धेरै ठाउँमा अहिले हजुर काठमाडौँमा हामीले सिसी क्यामेराहरू राखेको, कतै अब यो चाहिँ अलिअलि के भन्छ भने क्रस कटिङ जस्तो कतै नगरपालिकाको सहयोगमा कतै सडक विभागको सहयोगमा हामीले राखेका छौँ। अब त्यो चिजहरू आउने उसमा त्यहाँ छुट्यो, त्यो हाम्रो पहिलो प्रयास थियो, त्यसमा छुट्यो, त्यसलाई हामीले करेक्सन गरेर अगाडि जान्छौँ। अर्को यो इन्फर्मेसन अलि ल्याकको त अब मेरो विचारमा भइसक्यो होला, फर्स्ट फेज किन यो सेकेन्ड फेज भयो भन्ने कुरा पनि हामीले भन्यौँ। अनि अब यो कस्ट कति हो भन्ने चाहिँ उनीहरूले बिड गराइसक्नु भएको छैन, किन कन्स्ट्रक्सन गर्ने कम्पनीसँग यो डिजाइन कम्पनीले डिजाइन गरिरहेको छ, कन्स्ट्रक्सनको बिड नभइसक्यो भने ठ्याक्क रुपियाँ भन्न हामीले सकेका छैनौँ। हामीलाई दिने अनुदानबाट घट्ने हो, त्यसमा पनि ठ्याक्कै यति हो पैसा भनेर उहाँहरू त्यति भन्नुहुन्न, सकिएपछि चाहिँ भन्नुहुन्छ भेरिएसन केही तलमाथि भयो भनेर।
ठ्याक्कै चाहिँ भन्नु न, तैपनि हामी भनौँला, प्रयास गरौँला।
सिलिङ चाहिँ छ 11।
8 अरब 11 अरब यस्तो सिलिङभित्र बताउनुहुन्छ, तर चाहिँ ठ्याक्क कति भयो भने, अनि किनभने त्यो खर्च वर्च पनि तलमाथि हुनसक्छ भेरिएसन भएर भने, अनि लास्टमा चाहिँ उहाँहरूले क्लोजमा चाहिँ हाम्रो यति खर्च भएको थियो भनेर भन्नुहुन्छ। त्यो सिलिङभित्रबाट गर्ने हो त्यो। अहिले 8 हो कि 11 अर्ब चाहिँ को सिलिङ छ।
11।
अनि यो अब धुलोको चाहिँ हजुर अब हामीले जबसम्म कि ब्रासले कि टेपले गर्दैनौँ त्यतिन्जेल धुलो अब हाम्रो रोडमै त धुलो खाल्टाखुल्टी रिङ रोडमा भएर त्यो धुलो आएको होइन कि, उतापट्टिको बाटोबाट घरै पछि बाटा अनि त्यो गऱ्यो अनि त्यो चाहिँ कच्ची छन्, त्यसले टायरले लिएर आउँछ अनि त्यहाँ धुलो भएको छ। अब 1-1.5 वर्षमा चाहिँ निकै जस पाइन्थ्यो हजुर, त्यतिखेरसम्म हामी त भइन्न होला। काठमाडौँ आउने सबै बाटा बनिसक्छन्, सूर्यविनायक धुलीखेल, नौबिसे काठमाडौँ, यो
सचिव नभए पनि अरू हिसाबले।
बहुचर्चित अब बुटवल लामघाट
सचिव र मन्त्री नभए पनि।
पोखरा मुगलिन भनेपछि अब कस्तो बेलामा परिरहेको छ भने सबैतिर भत्किएर काम गरिरहेको बेलामा छ। 1-1.5 वर्षपछि चाहिँ यो एकदम सुन्दर, मैले चाहिँ असाध्यै राम्रो देखाएको छु। त्यो चाहिँ कसले गर्यो, त्यो त मोटर चलिसक्यो, पुल सकिसक्यो, हामी पैसा तिर्न सक्नौँ। अब हामीले त्यसलाई उपाय के गरेका छौँ भने यो बिम, मान्य मन्त्रीले भने जस्तै बिम भनेर bridge improvement and maintenance project world ब्याङ्कको सहयोगमा छ, त्यो लिस्टमा ती सबै पुल हालेर ऊबाट रिम्बर्स गर्ने भनेर उपाय एउटा निकालिरहेछौँ। त्योमा अर्थसँग हाम्रो छलफल भएको छ। त्यो कारणले बाहेक हाम्रो यसपालि कुनै पनि भुक्तानी बाँकी रहेको छैन। कुनै कन्ट्र्याक्टरले पैसै दिएन भन्नुहुन्छ भने त्यो चाहिँ गलत कुरा हो। अहिले हाम्रो कसै अहिले अझ हरेक डिभिजनमा हरेक योजनामा 50 लाख 30 लाख यस्तो यस्तो फ्रिज भएको छ। हामीले चाहिँ त्यो म्यानेज चाहिँ यसपालि गरेका छौँ। अब अरू कतिपय मानिसहरू अब सबै सडक जस्तो रुबी भ्यालीको सडकहरू यस्तो फेरि यो मन्त्रालय अन्तर्गत छैनन् कि, अनि नभएपछि हामीले त्यहाँ बजेट विनियोजन गरेर लिएर जान सकेको अवस्था छैन। कतिपय हामीले त्यो कारणले पनि एडजस्ट गर्न सकेका छैनौँ। अनि म्यानेजरले भन्नुभएको चाहिँ यो कानुन हो नि, वास्तवमा जनतालाई सेवा गर्ने विषयमा त पहिलो प्राथमिकता हुनु पर्यो, तर कानुन विपरीत चाहिँ अलिक गर्न गाह्रो हुन्छ।
काम मन्त्रीज्यू फटाफट
कर्मचारी तन्त्रले मेरो हम्बल रिक्वेस्ट के छ भने पहिला पहिला सडक विभागमा हामीले केही पैसा राख्थ्यौँ, 50 करोड जति इमर्जेन्सीलाई भन्ने हुन्थ्यो, त्यो मङ्सिर पुस माघसम्म गयो। अहिले पनि कुन बेला बाढी जान्छ थाहा छैन नि, पोहोर असोजमा गयो, अलिकति पैसा राख्न खोज्यो भने तपाईँले अहिलेसम्म पनि किन दिनु भएन एलएमबिएसमा, सेन्टरमा होल्ड गर्नुभयो, अहिले नै दिनुहोस् भनेर पहिलो महिनामै अडिट अब्जेक्सन आउँछ। अनि पैसा पठाइदियो, जनकपुरलाई पैसा पठायो, अब बाढी आउँछ चाहिँ दार्चुलाको अफिसमा, त्यहाँ पठाउनलाई अर्को यतिसम्म छ। यो एलएमबिएस सिस्टम आएपछि हाम्रो स्वविवेकले के पनि गर्न पाइएको छैन।
अब ल्याउनुहोस् काम।
त्यसले गर्दा हाम्रो मन्त्रालयले त प्रयास गरि नै हाल्छ। हजुर, म यो फोरमलाई उपयोग गरेर के अनुरोध गर्छु भने मान्यज्यूहरूले यसमा हामीलाई साथ दिनु भने अझ छिटो हुन्छ। फर इक्जाम्पल एउटा जरुरी सार्वजनिक प्रस्ताव राखौँ न हजुर, त्यो त हामीले राख्न सक्दैनौँ, मन्त्रालयले राख्न सक्दैन।
हो त्यो
मान्यज्यूहरूले यस्तो खालकोमा चाहिँ यो अलिक केही न केही हामीले कानुनी यो गरेनौँ भने हाम्रो विकास निर्माण यही कानुन त्यो रेड टेपिजमले चाहिँ अगाडि जाँदैन। हजुर, हरेक ठाउँमा गुरु योजना स्वीकृत गर्नेलाई कारवाही भनेको छ, बजेट सुनिश्चित नभइकन ठेक्का गर्ने। अब पहिला थाहा थियो नि, आजभन्दा 5-7 वर्ष पहिला हामी अलिकति पैसा परेको छ भने त्यसलाई बहुवर्षीय भन्थ्यौँ, अलिकति काम गति लिन सक्थ्यो। अहिले चाहिँ यस्तो बाध्यतामा कोही पनि, मैले भने पनि अरू कर्मचारी मान्दैन, मन्त्रीज्यूले भन्नुभयो भने म मान्न सक्दिनँ, हजुर यो त यस्तो नियम छ भन्ने। अनि त्यो भएको हुनाले यसलाई हजुरहरूले पनि एक खालको मुभमेन्ट ल्याइदिनु भयो भने अगाडि जान्छ। यो सप्तरीको मान्यज्यू मैले भने त्यो पैसाको कारणले होइन, पैसा चाहिँ यसपालि चाहिँ त्यो समस्या छैन। अब हामी वा स्पेसिफिक समस्यामा चाहिँ जस्तो दयालबहादुर मान्यज्यूको हजुरको चाहिँ हामी छुट्टै अब यत्रो फोरममा एउटा एउटा पुलको लागि समय खर्च नगर्नु, त्यस्ता विषयमा चाहिँ हामी एकदमै ओपनै छौँ। 6-7 बजीसम्म अफिसमा बसेकै हुन्छौँ, सँगै बसेर छुट्टै पनि कुरा।
होल्ड भएर रहने। यसको एउटा चाहिँ उदाहरण यो रिङ रोड कलङ्कीदेखि चाहिँ महाराजगञ्जको, अझ त्योभन्दा अगाडि पनि बढाउने कुरा हो। जे होस् जति चाहिँ एग्रिमेन्ट भएको थियो त्यति त कमसेकम चाहिँ छिटोभन्दा छिटो अगाडि बढ्नु पर्थ्यो। अब म आफै पनि त्यति बेला त्यो मन्त्रालयमा हुने बेला हामी संयोगले सचिवजी पनि त्यति बेला हामी सँगै हुनुहुन्थ्यो। हामीले दुई तिनचोटि चाहिँ फिल्ड भिजिट पनि गऱ्यौँ, पटक पटक मिटिङ गऱ्यौँ, धेरै पटक चाहिँ पार्लियामेन्टमा पनि उठ्यो, समितिमा पनि उठ्यो र तुरुन्तै अगाडि बढ्छ भन्ने वचन चाहिँ सधैँ आइरहने तर ठोस रूपमा चाहिँ अगाडि नबढ्ने यो समस्या हामीले पहिलेदेखि भोग्दै आएको। अब यति बेला पनि खासै काम अगाडि बढेको देखिँदैन। त्यसमा अब यो प्रक्रियागत झमेला, प्रक्रियागत ढिलाइ नै यो असाध्यै चाहिँ झन्झटिलो देखिन्छ कि। अब खासमा चाहिँ यसको अब डिटेल, यसको डिजाइन त बताउनु भयो, त्यो ठिक छ, तर मूल सरोकार भनेको त समितिको अथवा मान्यज्यूहरूको या चाहिँ पब्लिकको के हो भने यसको ढिलाइ किन भयो, छिटो काम हुनु पर्यो भन्ने न हो। यहाँ धेरै टेक्निकल कुरामा जान पनि परेन, छिटो काम सुरु हुनु पर्यो। अब नहुने हो भने विकल्प खोज्नु पर्यो, होइन? त्यसलाई चाहिँ त्यो एक किसिमले होल्ड गरी मात्रै राख्न त भएन। हुने नै हो भने चाहिँ कहिलेदेखि सुरु हुने हो, कसरी सुरु हुने हो, कहाँ कहाँ त्यसको स्टेप पुग्यो, होइन? अब सुरुमा भन्नुभयो कि थाहा भएन मलाई, अलि ढिलो आएँ। त्यो नहुने हो भने चाहिँ विकल्प पनि खोज्नु पर्यो, किनभने राजधानी हामीले अब बाहिर बाहिर दुर्गमतिर, कर्णालीतिर, सुदूरपश्चिमतिरका कुरा त छोडौँ, अब राजधानीको यो बिजोग बेहाल छ भनेपछि यो लाजमर्दो कुरा छ। त्यसकारण चाहिँ छिटो सुरु कसरी गर्न सकिन्छ र हाम्रो तर्फबाट गर्ने कामहरू जो सर्भिस लेन के के छन् नि बाहिरी आउटर, त्यो चाहिँ कति प्रगति छ त? हाम्रो काम त गर्न पऱ्यो नि त। जस्तो यसको राइट अफ वे क्लियर गर्ने कुरा चाहिँ यो जुन कलङ्कीदेखि वसुन्धरासम्म त क्लियरै छ। त्यसपछि हाम्रो पार्टबाट गर्ने, किन पहिले नै ऊ चाहिँ एग्रिमेन्ट गर्दाखेरि चाहिँ चाइनिजहरूले अथवा चाहिँ सहयोगदाताले गर्ने गरी चाहिँ गरिएको भए एउटा खालको हुन्थ्यो। फेरि केही जिम्मा त हामीले लगाएका छौँ, हामीले जिम्मा लिएको के भएको छ त? त्यसमा पनि भद्रगोलै छ, सबभन्दा बढी आपत्ति त त्यसैमा गरिएको होला। त्यो एउटा कुरा। अर्को कुरा चाहिँ यो माननीय मन्त्रीज्यूले भने जस्तै वसुन्धरादेखि कोटेश्वरसम्म यो फेरि अब रिङ रोड भनेको त फुल फ्लेजमा एउटै स्ट्यान्डर्डमा बन्नुपर्ने होला नि त। त्यसकारण चाहिँ त्यसको चाहिँ विकल्प, त्यसका निम्ति चाहिँ सरकारको, त्यसका निम्ति मन्त्रालयको प्लान के छ त? ल 8 लेन भएन, अलि 6 लेन बनाएर हुने हो कि 4 लेनै बनाएर हुने हो कि अहिलेलाई, होइन? नत्र त्यो त बोटल नेक हुने भयो। वसुन्धरासम्म सरेर जाने, उता चाहिँ कोटेश्वरसम्म सरेर आउने, फेरि त्यहाँ चाहिँ ब्लकेट हुने भयो भने त त्यो रिङ रोडको स्तर उन्नतिको चाहिँ त्यो भनौँ न फाइदा त लिन सकिएन नि। अघि पनि सभापतिजीले भने जस्तै राम्रो भयो यो चाहिँ अब चाहिँ यो फ्लाइओभर बन्यो, फ्लाइओभर बन्यो होइन, त्यो ठिक छ ग्वार्कोको, तर त्यसपछि फेरि यता आउने गाडीहरू चाहिँ कोटेश्वरमा जाममा पर्नुपर्ने, उता जाने गाडीहरू सातो बाटोदेखि नै जामका जामै भइरहनु पर्दाखेरि त त्यो ग्वार्को फ्लाइओभरमा जुन सुविधा भयो एकैछिनपछि फेरि मान्छेलाई चाहिँ अर्को तनाव भयो। त्यसकारण चाहिँ यो हामीले प्रोजेक्ट बनाउँदा, प्लान गर्दा अलि दीर्घकालीन सोच बनाएर गर्नुपर्ने हुन्छ। अब कति सकेका छौँ त्यो आफ्नो ठाउँमा छ। त्यसकारण चाहिँ यसको निम्ति पनि छिटोभन्दा यो कलङ्कीदेखि वसुन्धरा महाराजगञ्जसम्म चाहिँ छिटो काम अगाडि बढाउने कुरा र त्यहाँदेखि चाहिँ यो के अरे कोटेश्वरसम्मको चाहिँ विकल्प सोच्ने कुरा महत्त्वपूर्ण कुरा होला। किनभने हामी अब चक्रपथमै मात्र केन्द्रित भएर छलफल गर्दाखेरि हुन त अब यो हाम्रा चाहिँ तमाम समस्या छन्, के के धेरै कुरा उठ्छन् एउटा एजेन्डामा। म यसै एजेन्डामा केन्द्रित भएर म विशेष अनुरोध गर्न चाहन्छु कि यसलाई प्रायोरिटीमा राखौँ। कुनै चाहिँ यो दातासँग सहयोग लिने हो कि लोन लिने हो कि हाम्रो क्षमताले गर्न सक्छौँ कि होइन, यसै ऋण त बोक्नु परेकै छ। हाम्रो पुँजीगत खर्च त 100% लोनबाटै चलिरहेछ, चलाउनु परेको छ। चालु खर्च समेत हामी लोन लिनु परेको छ चालु खर्चको निम्ति भने किन डराउने त यति मूल कामको निम्ति, महत्त्वपूर्ण कामको निम्ति यसको इनिसिएसन चाहिँ खास गरी अब भौतिक पूर्वाधार मन्त्रालयले नै लिनुपर्छ जस्तो मलाई लाग्छ। अब अर्को एउटा चाहिँ टेक्निकल कुरामा चाहिँ अब जस्तो चिनिया एम्बेसडरले समेत कमिटमेन्ट गरेको यो छुटेका चाहिँ पार्टहरूको छुटेका चाहिँ उसको सन्दर्भमा जस्तो अब ढुङ्गेधाराको चाहिँ अन्डरपासको सन्दर्भमा हामी फिल्डमै जाँदाखेरि त्यति बेला एक खालको अब त्यस्तो रिटर्न त्यो केही भएन, तर टुङ्गो लाग्यो हो नि त, सचिवजी यहीँ हुनुहुन्छ। त्यस बेला चाहिँ अब फाइनल यो चाहिँ एड गर्ने भन्ने भयो, तर अहिलेसम्म पनि त्यो व्यवहारिक जस्तै देखियो। हाम्रो फलोअप पुगेन कि, हामीले ध्यान दिएनौँ कि, होइन, उसले चाहिँ जसले बनाउने हो सहयोग गर्ने उसले चाहिँ एग्री गर्छ, त्यसपछि फेरि चाहिँ त्यो हराउँछ, बेवारिसे हुन्छ भनेपछि त हाम्रै इनिसिएसन, हाम्रै फलोअप, हाम्रै प्रयत्न पनि पुगेन कि भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने होला। र खास गरी अब यी चाहिँ केही अन्डरपास, कतिपय ठाउँमा चाहिँ यो के अरे फ्लाइओभर र स्काई ब्रिज थप्नुपर्ने ठाउँका निम्ति चाहिँ छिटो पहिले चाहिँ अब काम सुरु गरिसकेपछि प्रक्रिया चाहिँ टुङ्गिसकेपछि गरेर त हुँदैन, पहिले नै यसमा चाहिँ ध्यान दिनुपर्छ होला। अघि सभापतिजीले भने जस्तै बल्खुको चाहिँ त्यो पीडा फेरि होइन बनाउने, फेरि चाहिँ अरू चाहिँ तनाव पनि सँगसँगै थप्ने कुरा नहोस् भन्ने कुरामा चाहिँ प्रोजेक्ट चाहिँ सुरु हुनुभन्दा पहिले अथवा त्यसको प्रोसेस कम्प्लिट हुनुभन्दा पहिले नै अलि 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 चाहिँ सिरियसली सोचेर चाहिँ अगाडि जानुपर्छ होला भन्ने मलाई लाग्छ। धन्यवाद।
हामी अब यो फेरि यो पनि कति ढुक्क हुन सक्ने कुरा हो भनेर अब यहाँ यो त अलिकति प्रश्नहरू त बाँकी नै रहलान्, तथापि सुरु हुने अब यही आर्थिक वर्षमा सुरु गर्ने कुरा गरिराख्नु भएको छ, यसलाई सकारात्मक रूपमा लौँ। एक दशकभन्दा बढी भइसकेछ यो सुरु छलफल भएको, 12 वर्ष कति पुगिसकेछ। अब सुरु हुने मात्र यहाँ आइपुग्दा पनि सुरु हुने मात्र कुरो भएको छ, कम्प्लिट हुने कहिले हो भन्ने कुराको टार्गेट यहाँ कहीँ देखिँदैन। यो कति दशक जाने हो त्यसपछि, यो सुरु गर्न त एक दशकभन्दा धेरै लाग्यो, कम्प्लिट हुन कति दशक पर्खनु पर्ने हो भन्ने कुराको कुनै अनुमान जस्तो देखिँदैन, यहाँ कहीँ पनि उल्लेख भए पाएन। म अघि मौखिक कुरा भयो कि भएन थाहा भएन, मैले यहाँ यो पेपर हेर्दाखेरि कहीँ देखिनँ, म अलिकति ढिला पनि आएँ। त्यसमा हामी यस्तो खालको ह्याफाजर्डली भन्दा पनि हुने भयो क्या, यो त हामी त रेन्डमली कुदिराखेका छौँ भन्दा पनि फरक परेन। हाम्रो त्यहाँ योजनाबद्धता को कमी त यसै पनि देखिहाल्छ। यो हाम्रो व्यवस्थापकीय विषय पनि यहीँनिर छ, कतै समस्या हाम्रो यतै कतै छ, जो कुरा अहिले पनि समस्या मुक्त हुन सकिरहेको छैन। हामी कम्प्लिट कहिले गर्छौँ भन्ने कुराको टेन्टेटिभ हामीसँग अब त्यो फ्रेम बिना नै हामी कुद्ने कुरो गरिरहेका छौँ र हामी खुसी केमा व्यक्त गरिरहेका छौँ भने अरू थप गर्ने। मलाई कस्तो लाग्छ कहिलेकाहीँ भन्दाखेरि यो प्रक्रियामुखी त ठिकै छ, प्रक्रियामुखी, त्योभन्दा पनि प्रमुख कुरा हामी हरेकलाई सबैलाई काम सुरु गराउनतिर बढी रुचि छ कम्प्लिट गर्नुभन्दा। त्यसको कारण के होला? हामीलाई एउटा ठेक्का लगाउनुमा अलिक बढी रुचि हो, काम सुरु गर्नमा रुचि हो, नयाँ काम गर्न सुरु गर्नलाई चाहिँ सबैलाई रुचि छ, कम्प्लिट गराउनेतिर उदासीनता छ। आजको हाम्रो डेभलपमेन्ट सेक्टरमा देखिएको समस्याको यो एउटा मूल पक्ष हो। यो गभर्नेन्ससँग पनि जोडिएको छ, यो हाम्रो दृष्टिकोणसँग जोडिएको पनि छ र अहिले हाम्रो विकासको जे कामहरू छ यो काममा को प्रभावकारितासँग पनि यो चाहिँ कहीँ न कहीँ जोडिएको छ। अहिले यहाँ पनि यो कम्प्लिटको कुनै कुरो छैन, फेरि विस्तारको कुरा गरिरहेका छौँ, हामी गौरव गरिरहेका छौँ। यहाँ पनि त्यो मनोदशाले कतै कतै काम गरिराखेको छ कि भन्ने कुरा त झल्किन्छ, तर पनि मैले फेरि मूल रूपमा यसलाई सकारात्मकै भन्छु, किनकि विस्तारित भएर जाने कुरा, तर यसमा थप अरू पनि भइदिएको भए राम्रो हुन्थ्यो। अब मलाई अर्को कुरा, हिजो एउटा आर्टिकल पढेको थिएँ सञ्जीव गुमागाईजीको, के अरे उहाँले दुईवटा कुरा लेख्नु भएको छ, हाम्रो समस्या कहाँ रहेछ भनेर भन्दा त्यो मलाई ठिक ठिकै पनि लाग्यो, यद्यपि केही केही रेफरेन्सको लागि ठिकै, किन भएन रे भनेर भन्दा उहाँले दुईवटा कुरा भन्नुभएको रहेछ कि, एउटा होइन यो दलाल पुँजीवादमा हुने यस्तै हो नि ब्रो भनेपछि अब यो अरू यो केही हुँदैन किन टेन्सन गर्नु भनेर चाहिँ बसिसकेपछि त्यहाँ सुधारको कुनै गुन्जाइसै रहने भएन त्यो बेला। एउटाले त्यो एउटाले यसरी आजसम्म हाम्रो अप्ठ्यारो परेको, अर्को हाम्रा केही मल्टिल्याटरल संस्थाहरू छन्, त्यसका नीति विधि आदि इत्यादि स्ट्रक्चरल कुराहरू छन्, त्यो सुधारलाई पक्रेपछि त सबै कुरा स्वतः समाधान भइहाल्छ नि, त्यही लागू नगरिदिनुमा समस्या रह्यो। यो दुईटा अतिवादी सोच छ, त्यो कारणले नै हामीले हाम्रो मुलुकको विकास गर्न सकेनौँ भन्ने बारेमा एनालाइसिस गर्नुभएको रहेछ। त्यो ठिक ठिकै लाग्यो मलाई। हामी सञ्जीव गुमागाई, डाक्टर सञ्जीव गुमागाई। अनि कन्टेक्चुअल भएनौँ भन्ने थियो सार कुरा चाहिँ, सारभूत कुरा चाहिँ कन्टेक्चुअल भएनौँ भन्ने कुरा थियो। मेरो यो प्रसङ्ग कहाँनिर भने हामी वातावरण मैत्री आदि इत्यादि भयङ्कर कुरा गरिरहेका छौँ, यो पनि ठिकै छ, यो गर्नै पर्ने कुरा पनि हो, यो नराम्रै कुरा होइन वातावरण मैत्री विकासको कुरा। अब क्लाइमेट चेन्जदेखि लिएर यो जे जे कारणले वातावरण विनाश हुँदै गइराखेको छ, यो कारण त हाम्रो कारणले भन्दा हामी त्यसको प्रभावबाट भिक्टिम भइराखेका छौँ। यो स्थितिमा हाम्रो डेभलपमेन्टको प्लानभित्र, पोलिसीभित्र यो वातावरण मैत्री ठिकै छ, यो एउटा कम्पोनेन्ट भयो। विपद व्यवस्थापन मैत्री बनाउनु पर्ने भएको छ क्या हाम्रो। अर्को हाम्रा इन्फ्रास्ट्रक्चरहरू, हाम्रो डेभलपमेन्टलाई कसरी विपद व्यवस्थापन मैत्री बनाउने भन्ने बारेमा सोच्नुपर्नेछ। यो रिङ रोडमै ग्रिनरी पनि प्रमोसन गर्ने एकदम राम्रो कुरा हो, यो ठिक छ वातावरण मैत्री बनाउन। अब यो गाडी डुब्छ नि ठाउँ ठाउँमा बाटोमा, रिङ रोडभित्रै गाडी नडुब्ने वातावरण कसरी बनाउने हो, यो कुरोलाई पनि अहिले हाम्रो चाहिँ प्लानमा कहीँ एड्रेस गर्नुपर्ने, विपद व्यवस्थापन मैत्री कसरी बनाउने हो। अहिले इन्भाइरोमेन्टको बारेमा, क्लाइमेट चेन्जको बारेमा कुरा गरिराख्दा हामीले बेहोरिराखेको समस्या भनेको त अब त्योबाट सृजित विपदको समस्या हाम्रो निम्ति मेजर जस्तो बन्न पुगिरहेको छ। हामी इन्भाइरोमेन्ट फ्रेन्डली भनेर इमिसन घटाउने बारेमा हाम्रो सबभन्दा धेरै चिन्ता छ, जहाँ हामी एकदम त्यसको निम्ति कम जिम्मेवार छौँ, भयङ्कर ध्यान त्यहाँ छ। तर त्यो उत्पन्न समस्याको चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा हामीले त्यसलाई इन्टरनलाइज गर्न सकिरहेका छैनौँ। यसको मतलब हामी कन्टेक्चुअलाइज गर्न सकिरहेका छैनौँ विषयलाई, हामी कपी पेस्टतिरै छौँ। अनि कन्टेक्चुअलाइज गर्नुपर्ने, कन्टेक्चुअलाइज हुनुपर्ने, गर्नुपर्ने कुरा चाहिँ यहाँनिर लाग्छ मलाई। यो विपदको बारेमा पनि अलिकति सोचिराख्नु, किनभने बेला बखतमा सडकहरूमा गाडीहरू डुब्या, मान्छेहरू डुब्या, मोटरसाइकल डुब्या, क्षति, जनधनको क्षति भइराख्या यी घटनाक्रमहरू छन्। यो विषयलाई अलिकति हामीले हाम्रो पूर्वाधारको बारेमा ध्यान दिने हो कि। अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो नहुनुको पछाडिको एउटा कुरा त अघि हामीले भन्यौँ, प्रकाश मान्यजीले पनि भन्नुभयो, गर्न सक्ने कति हो त्यति गरौँ कि, मुआब्जा दिन सक्ने हो मुआब्जा दिउँ, फोर्स प्रयोग गर्न सकिने हो अथवा गर्नु रासनलाइज हुन्छ, रासनल बेसमा त्यो काम गरौँ।
एउटा क्याप पालिका छ, पालिका क्याप आफ्नै मान्छेको सिएको के अरे।
अब त्यो रासनल छैन भनेपछि त्यो गर्ने कुरा पनि भएन। नसक्ने हो जति सक्ने हो त्यही काम गरौँ, यो गरौँ न त। कुरा हामी भयङ्कर ठुला गरेर लागु नहुने कुरा गरेर अनि त्यसैमा रमाएर बस्नुको के अर्थ हुन्छ? मैले अब सक्दै गएँ, त्यसकारण यो कुरा चाहिँ ठिक छ। अब अन्य कुराहरू अघि यहाँ भइराखेको छ, जस्तो अघि उसको कुरा पनि, अब यो पहाडतिर त्यो 30-32 मिटरको बाटो भनेर न पैसा जान्छ, त्यो कम्प्लिट गर्न लाग्ने भयो 5 दशक, 5 दशकसम्म अनि मान्छे चाहिँ केही पनि त्यसको कारोबार गर्न नपाएर, ब्याङ्किङ कारोबार गर्न नपाएर 30-35 मिटरमा बस्नुपर्ने स्थितिको त अन्त गरौँ। यसलाई दुई तरिकाले अन्त गरौँ। एउटा त्यसको चाहिँ पोलिसीमा पहाडमा 35 मिटर चाहिन्छ चाहिँदैन नम्बर एक। अर्को 5 दशक लाग्नेलाई कम्तीमा 1 दशकमा टुङ्गाउने गरेर त अलि सचेत प्रयास गरौँ। यो दुईवटा कुरा चाहिँ मैले त्यहाँनिर भन्न खोजेँ। अर्को यो ठेक्काको काम गरेर गइराखेको छ, यहाँ एउटा बडो अप्ठ्यारो कुरा आइराख्यो भन्ने सुनिँदैछ, यो विषयको छिनोफानो गर्नु पर्ला। यो बोबर्सी ठेक्का लागेको छ, भुक्तानी अब ठेक्का लागे निर्माण व्यवसायीहरूले भुक्तानी पाइराखेका छैन। अब बोबर्सी ठेक्का लगाइसकेपछि राज्य त जवाफदेही हुनु पर्यो, ठेक्का लगाउने अनि काम कम्प्लिट गरेरलाई भुक्तानी नदिने भन्ने हुन्छ, किन नदिने? अनि त्यसपछि कसरी काम हुन्छ? यो अर्को एउटा प्रश्न छ। त्यो विषयमा भुक्तानीको बारेमा ध्यान दिनुपर्ने। मैले यो सबै कुरा कता छ त भन्दा सुरु गर्नेतिर हाम्रो सबैको ध्यान छ, कम्प्लिट गर्नेतिर अब त्यसलाई चाहिँ प्रमोट गर्नेतिर हाम्रो ध्यान छैन। यो कारणले पनि समस्या परे जस्तो मलाई चाहिँ लाग्छ। अर्को अब यो विकास कानुनको बारेमा अब कहाँ कहाँ अप्ठ्यारो परे हुन् त्यो विषयमा एकपल्ट गम्भीरतापूर्वक छलफल गर्ने वातावरण चाहिँ सभापतिज्यूले बनाइदिनको लागि म आग्रह गर्छु। अब यति नै।
खुसी हुने भन्ने कुराको पनि परिभाषा गर्नुपर्ने भयो भन्ने पनि यहाँ आयो होइन। अब त्यसो हुँदाखेरि चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ नि, सुरु नै नहुँदाखेरि सुरु भइदिए हुन्थ्यो भनेर भन्नु पर्यो र सुरु भइसकेपछि सम्पन्न भइदिए हुन्थ्यो भनेपछि हाम्रो खुसीको क्षण भनेको चाहिँ दुईटा हो भनेर हामीले लिनु पर्यो होइन। र त्यसैलाई चाहिँ आधार बनाएर हाम्रो योजनाहरूलाई चाहिँ तयारी गर्नुपर्ने हुन्छ। र यो सुन्दाखेरि चाहिँ अब रिङ रोडको कुरा, यो चक्रपथको कुरा, निर्माणको कुरा धेरै लामो भयो र धेरै लामो भएपछि चाहिँ कस्तो हुने रहेछ भने राम्रो काम हुँदैछ भन्दाखेरि पनि विश्वास चाहिँ घटिसकेको हुँदो रहेछ कि। त्यसैले अहिलेको हाम्रो च्यालेन्ज भनेको चाहिँ घट्दो विश्वासलाई मन्त्रालयले कसरी चाहिँ उठाउने भन्ने चाहिँ मुख्य च्यालेन्ज छ। त्यसलाई चाहिँ अब ध्यान दिएर अगाडि बढ्नुहुनेछ भन्ने विश्वासका साथ अहिले अब खुसी नै व्यक्त गरौँ जहाँ चाहिँ उहाँहरूले आर्थिक वर्ष, यही आर्थिक वर्षबाट सुरु गर्ने भनेर भन्नुभएको छ। अब यसलाई चाहिँ यो आर्थिक वर्षको जुन सुरु डिपिआर सुरु गर्ने भनिसके पछाडि चाहिँ यति वर्षमा सम्पन्न गर्ने भन्ने चाहिँ एउटा टार्गेट चाहिँ हामीले राख्नु पर्थ्यो। यसमा चाहिँ मन्त्रीजीहरूको पनि कुरा आएको छ। यसमा चाहिँ मेरो हजुरहरूलाई चाहिँ यसमा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। खालि हामीले यति वर्षमा सक्ने भनेर पनि हामीले बनाउन सकेनौँ भने चाहिँ हामी त्यो कुहिरोको काग भन्ने जस्तै हुन्छ होला। त्यसैले यसमा चाहिँ फोकस होस् भन्ने कुरा राख्न चाहन्छु। अर्को यो नेपाल सरकार र भौतिक मन्त्रालयबाट गर्नुपर्ने कामहरूको विषयमा पनि अघि छलफल भएको छ। त्यसमा मैले अब डिटेल पनि भन्न चाहिनँ, अब खालि क्वेसन मात्रै मैले भनेको। यो नारायण सबैतिर राम्रो बन्दै आउने, नारायण गोपाल चोक आइसकेपछि अनि त्यसलाई के गर्ने भन्ने विषयको जवाफ चाहिँ यहाँ आज तपाईँहरूले दिनुभएको भए बेस्ट हुन्थ्यो। यसको विषयमा हामीलाई जवाफ चाहिएको छ। अब त्यस पछाडि यो हामीले लगानीकर्ताको कुरा पनि गऱ्यौँ, यो परराष्ट्र र त्यस्तै गरेर वैदेशिक लगानी कुरा भएको कारणले गर्दा यसलाई कूटनीतिक रूपमै डिल गर्ने, हामीले यसलाई धेरै बहसको रूपमा नलैजाउँ, बनाइदिइराख्नु भएको छ, बनाउने प्रतिबद्धता छ भनेर बुझ्दा हुन्छ होला। र त्यसमा चाहिँ यो हामीले मास्टर प्लान यो चाहिँ हामीले बनाइराखेको अहिलेको प्लान चाहिँ डिपिआर चाहिँ फाइनल गर्ने चरणमा पुगेको कारणले गर्दा यसको कस्तो गरियो भने अस्ति हामी गुवाखुमा गयौँ र त्यसलाई ओभरपास भन्ने कि फ्लाइओभर भन्ने त्यसको विषयमा नगइकन त्यसको हामीले गएर समितिबाट निरीक्षण पनि गऱ्यौँ। सबैलाई चाहिँ हामीले नयाँ युगमा प्रवेश गर्यो, नयाँ भयो भनेर न्युजहरू पनि बने। अब तर त्यसको चाहिँ अरू च्यालेन्जहरूलाई काहीँ पनि जोडिएको अवस्था चाहिँ देखिएन। अहिले तपाईँहरूले भन्नुभयो कि त्यहाँबाट आयो फेरि त्यहाँदेखिको चाहिँ फेरि जाम भएर बस्ने अवस्था भइसक्यो, अब के गर्ने भन्ने कुरा भएको कारणले गर्दा चाहिँ भोलि त्यस्तो नहोस् भन्नको निम्ति हामीले लिङ्क चाहिँ कहाँ कहाँ जोड्ने भन्ने कुराको चाहिँ यहाँ प्रस्तुत हुनु पर्यो कि यहाँदेखि निस्किएपछि यहाँ यसरी हुन्छ यसरी हुन्छ भन्ने कुराको चाहिँ यो रिङ रोडभरिको नै तपाईँहरूले चाहिँ यसमा चाहिँ जोड्ने खालको एउटा हुनु पर्यो। र त्यसमा चाहिँ यो लिङ्क सँगसँगै निकासको एक्जिट पोइन्टहरू पनि चाहिँ यहाँ देखिनु पर्यो कि नत्र भए त यो झन् गन्जागोल हुने जस्तो परिस्थिति हुने भएको कारणले गर्दा यसमा चाहिँ ध्यान जाओस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। यो अब यहाँनिर अन्डरपासको कुरा, पुलको कुरा अनि फ्लाइओभरको कुराहरू, ओभरपासको कुराहरू पनि यहाँ प्रस्तुत भएको छ। यसलाई चाहिँ नयाँ बनाउने मात्रै भनेर गरिराखिएको छ कि अलिकति व्यावहारिक छ भन्ने कुरा पनि हेर्नुपर्ने भएको कारणले गर्दा मैले चाहिँ समितिको सभापतिज्यूलाई चाहिँ अनुरोध गर्दै हाम्रो कस्तो चाहिँ ट्रेन्ड भइरहेछ भने बिग्रियो भनेपछि चाहिँ हामी कुदेर हेर्न जाने, तर राम्रो बनाऊ भनेर चाहिँ हामी जाने चलन छैन। त्यसो भएको कारणले यो चाहिँ डिपिआर फाइनल हुनको निम्ति दुई देशसँगको चाहिँ आदान प्रदान भइरहेको अवस्थामा पुगेको कारणले गर्दा हामी समितिकै साथीहरू, हाम्रो समिति र मन्त्रालयले पनि अझै गएर विज्ञहरूले त हेरिराख्नु भएको छ। हाम्रो आँखाले हेर्दाखेरि पनि यो कहाँ कहाँ कुरा चाहिँ के राम्रो भइरहेछ, केलाई चाहिँ अलिक सुधार गर्नुपर्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ होला। जहाँ कि हामीले अब फास्ट ट्र्याकको कुरा गऱ्यौँ, अहिलेसम्म पनि त्यो के के थप्दैछौँ अझै के भन्दैछौँ भन्दा अन्तिम बस पार्क चाहिँ कहाँ बनाउने भन्नेको अहिलेसम्म पनि टुङ्गो भएको छैन। त्यसैले गर्दा यस्तो कुराहरू हुने भएको कारणले चाहिँ पहिले नै हामी समितिले पनि एकचोटि हेरेर यो डिपिआरलाई नै आधार बनाएर मन्त्रालय र समितिले गएर हेऱ्यो भने अझ केही तत्कालै परिमार्जन फाइनल भइसकेपछि चाहिँ हामी करेक्सन गर्न सक्दैनौँ र यो अगाडि नै भयो भने चाहिँ केही कुराहरूलाई सुधार्न सकिन्छ कि जहाँ तपाईँहरूले भन्नुभएको जस्तै ढुङ्गे धाराको कुरा भयो, वसुन्धराको चोकको कुराहरू भयो, यसलाई पनि अलिकति चाहिँ ध्यान दिनुपर्छ होला भन्ने लाग्छ र यो नदोहोऱ्याउने भन्ने पनि कुरा छ। अब त्यसमा सभापतिज्यू, यो डिजिटल निगरानीको प्रणालीलाई चाहिँ यो डिपिआरभित्र कहाँ राखिएको छ त? अब यस्तो नहुने हो भने त यहाँ अपराधका कुराहरूदेखि हामीले ठुलो पुल बनाउने हुन्छौँ, त्यो पुलमा कस्ता मान्छे बसेर कसलाई धकेल्ने अवस्थाका हुन पनि सक्ने सम्भावनाहरू हुन्छन्, महिलाहरू हुन्छन्, महिलाहरूको देखि लिएर यो सबै मैले डिसेबलहरू हुन्छन्। यसो हुँदाखेरि चाहिँ अपराधलाई न्यूनीकरण गर्ने गरेको, त्यस्तै गरी पर्यावरण र ट्राफिक जामलाई कसरी गर्ने भन्ने कुरा चाहिँ यो डिजिटल निगरानीको सिस्टमलाई चाहिँ यो डिपिआरभित्र कहाँ राखिएको छ त, यो कुरालाई चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
मैले हेर्नु अनि त्यसको त फुट्दै
र यो त्यस पछाडिको दुर्घटनाका कुराहरू चाहिँ एकपछि अर्को भइरहेको छ।
तपाईँको जिम्मा मन्त्री।
त्यसलाई अस्ति हामी गुवाखोमै जाँदाखेरि पनि हाम्रै सभापतिज्यूले भन्दै हुनुहुन्थ्यो, यो माथि चाहिँ हेर्न जाने भनेर तल खस्यो भने चाहिँ मान्छे कसैले खस्यो भने कसरी ऊ जीवित रहने अवस्था रहन्छ त, तलबाट गाडी आइरहेको हुन्छ, माथिबाट खस्यो भने भन्ने खालको कुराहरू पनि आएको उठेको भएको कारणले मैले खालि त्यस्तै कुरालाई सानो कुरालाई उठायो भन्ने नसम्झेर यस्तो खालको चाहिँ कतिपय ठाउँहरूमा चाहिँ सुरक्षाको हिसाबले गर्ने कुराहरूलाई पनि पछि भियोबाट गरौँला पछि थपौँला भन्ने भन्दा पनि अहिले नै तयारी गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। अब त्यस पछाडि हाम्रो यो पर्यावरणलाई वातावरणीय सन्तुलनको कुराहरूलाई त मुख्य गरी यसमा यो डिपिआरमा राखेकै छ होला भन्ने लाग्छ र छैन भने पनि एड गर्नु जरुरी हुन्छ। अब यो विविधकै विषयलाई लिएर हेर्दा चाहिँ अलिकति मैले थप्नुपर्ने कुरा चाहिँ यो मेची हाइवेको हेवा खोला बेली ब्रिजको निर्माणको अवस्था कहाँ पुगेको छ र त्यो बर्सातको सिजन अझ धेरै बाढी पहिरो आउने चाहिँ पहाडतिर सुरु नै भएको छैन भनौँ। अब यसचोटि धेरै पानी पर्ने पनि सम्भावना भएको कारणले यसको जानकारी गराइदिनको निम्ति मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु। अनि त्यस्तै गरेर यो बाढी पहिरो चाहिँ भइरहने र एक जिल्ला एक पालिकासँगको नै सम्बन्ध चाहिँ लिङ्क नै टुट्ने भएको कारणले हुन सक्ने सम्भावना भएको कारणले गर्दा चाहिँ सातै प्रदेशमा कम्तीमा 3 देखि 5वटा चाहिँ बेली ब्रिज व्यवस्थापन मन्त्रालयले गरोस्, चाहियो भनेपछि हामी कहाँ खोज्ने भन्ने अवस्थामा चाहिँ नरहोस् भनेर चाहिँ मन्त्रालय ध्यान आकर्षण गराउन चाहन्छु। अनि त्यस पछाडि चाहिँ यो पुनर्निर्माणको विषयमा बजेट निकासाको धेरै समस्याहरू हुन्छ। मन्त्रालयले पुनर्निर्माण तत्काल गर्ने बजेटको व्यवस्थापन गर्ने कुरामा पनि सबैले आश्वस्त हुने गरेको चाहिँ एउटा हामीलाई चाहिँ जानकारी गराइदिनु भयो भने आभारी हुने थिएँ भन्ने विचारसहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
लामो समयदेखि चीन सरकारको सहयोगमा यो काठमाडौँ चक्रपथ अन्तर्गतको कलङ्की महाराजगञ्ज खण्डको यो सडक स्तरोन्नति गर्ने जुन प्रयत्न थियो त्यसले एउटा निष्कर्षमा पुगेको ठाउँमा हामी जुन आयौँ त्यो अत्यन्त सुखद पक्ष भयो, खुसीको कुरा भयो। अघि माननीय मन्त्रीज्यूले भन्नुभए अनुसार, अघि डिजी सरले भन्नुभए अनुसार हामीले बुझ्यौँ कि यही आर्थिक वर्षबाट यो काम प्रारम्भ हुन्छ, सम्भवतः जनवरी फेब्रुअरी। त्यो भनेको चाहिँ त्यो तहमा यो निष्कर्षमा पुगेको कुरा धेरै राम्रो कुरा, महत्त्वपूर्ण र स्वागतयोग्य कुरा छ। म यसको लागि नेपाल सरकार, भौतिक पूर्वाधार मन्त्रालय, मन्त्रीजीसहित सबैलाई म एकदम धन्यवाद भन्न चाहन्छु। अब यति हुँदाहुँदै अहिले हामीले चाहिँ सुन्यौँ कि त्यो 300 मिटर एड हुँदा ढुङ्गेधारा खण्डको एउटा ठुलो समस्या चाहिँ हल हुने। अब त्यसलाई निष्कर्षमा पुर्याउन यही प्रोजेक्ट अन्तर्गत निष्कर्षमा पुर्याउन सकिन्छ र त्यसलाई कार्यान्वयन गर्न सकिन्छ भनेर जुन पहल भएको छ
300 मिटर चाहिँ वसुन्धरा एरिया।
वसुन्धरा क्षेत्रको त्यो त्यसलाई चाहिँ यही प्रोजेक्ट अन्तर्गत चीन सरकारकै सहयोगको निरन्तरतामा यसलाई टुङ्ग्याउने प्रोसेसलाई चाहिँ महत्त्वका साथ सम्पन्न गर्ने। यदि कुनै पनि हिसाबले त्यसो हुन सकेन भने नेपाल सरकारले आफैले अरू स्रोत जुटाएर सरकारकै स्रोतमा भए पनि यति काम हुँदाखेरि त्यो क्षेत्र समेट्दाखेरि यसले एउटा पार्ट चाहिँ टुङ्गिने भएकोले त्यसतर्फ सरकारको विशेष ध्यान रहोस् भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। र त्यसपछि तेस्रो कुरा भनेको हामीले चाहिँ कलङ्कीदेखि महाराजगञ्ज सम्मको यो एरियामा चाहिँ भयङ्कर स्ट्यान्डर्ड एडभान्स सडकमा चाहिँ गाडी गुड्ने, त्यसपछिको बाँकी भागमा चाहिँ घन्टौँ जाममा बस्नुपर्ने हुँदाखेरि चाहिँ यो रमाइलो यात्रालाई चाहिँ तुरुन्तै नरमाइलोमा परिणत गर्ने हुन सक्ने केही महत्त्वपूर्ण ठाउँहरूलाई यो काम सम्पन्न गर्दै गर्दा ती ठाउँहरूमा पनि चाहिँ स्तरोन्नति हुने सँगसँगै त्यो परिस्थिति निर्माण गर्न के गर्न सकिन्छ त्यसमा चाहिँ सम्पूर्ण सरकारको मन्त्रालयको विशेष ध्यान रहोस्, जसले गर्दाखेरि यो कामको परिणामको एउटा चाहिँ यसले एउटा सन्देश दिन सक्ने ठाउँमा पुग्ने छ। त्यसमा हामी केन्द्रित हुनुपर्छ र त्यसमा मन्त्रालयको ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ म के ध्यान आकर्षण गर्न चाहन्छु भने जस्तो नारायणघाट बुटवल खण्ड यो वर्ष चाहिँ धेरै राम्रो भयो। म त्यसको प्रशंसा गर्छु, तपाईँहरू सबैलाई धन्यवाद पनि भन्छु सरकारलाई। तर त्योभन्दा अगाडि धेरै वर्ष यसको कार्यान्वयनको जटिलताले अनि चाहिँ धेरै ठुलो आलोचना र धेरै ठुलो चाहिँ एउटा बर्बादीको स्थिति हामीले भोग्नु पर्यो। र अहिले यो बर्खा पनि अब दाउन्ने क्षेत्रमा अझै मन्त्रालयले गर्न खोजेको, गर्न चाहे जस्तो चाहिँ अझै त्यसमा पुरा भएन। अझै तपाईँहरूले जुन मेहनत गर्नुभएको छ त्यो सकारात्मक कुरा छँदैछ। त्यस्तै गरी यो काम जुन रूपमा हामीले गर्दैछौँ त्यो खालको प्रवृत्तिको निरन्तरता फेरि यसमा भोग्न नपरोस्। यो चाहिँ साँच्चै एउटा सुरुदेखि अन्तिमसम्म एउटा राम्रो समयमा तोकिएको समयभित्र सम्पन्न हुने र त्यसले चाहिँ एउटा राम्रो सन्देश प्रवाह हुने हिसाबले यसको चाहिँ काम होस् भन्ने कुरा राख्न चाहन्छु। यद्यपि अघि मन्त्रीज्यूले, डिजी सरले भनेअनुसार साइड क्लियरेन्सको काम सकिएको, मेटेरियलको बारेमा एउटा चाहिँ करिब करिब एउटा धारणा बनेको र अरू चाहिँ काममा जाँदाखेरि अब स्मुथली काम गर्न सकिने परिस्थिति निर्माण भएको भन्ने जुन टेन्टेटिभ जुन परिस्थिति छ त्यसलाई त्यही रूपमा कार्यान्वयनको पाटोमा हामी कहाँ जुन जटिलता छ त्यो ठाउँमा कार्यान्वयन गर्दाखेरि त्यो जटिलता नदोहोरियोस् भन्नेतर्फ मन्त्रालयको ध्यान अवश्य छ र ध्यान रहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यो यस रूपमा हामीले जे देख्यौँ यस रूपमा तयार हुँदा यसले एउटा राम्रो मेसेज हुन्छ, महत्त्वपूर्ण उपलब्धि हुन्छ। त्यस रूपमा म यो विषयमा यति भन्न चाहन्छु। र मैले लास्टमा यो चाहिँ विविध अन्तर्गत एउटा सानो प्रस्ताव मैले राख्न खोजेको कुरा के छ भन्दाखेरि चाहिँ अब यो आर्थिक वर्ष 82-83 को नयाँ योजनाहरूको चाहिँ जति पनि बजेट बनेको छ त्यसको अब कार्यान्वयनको प्रक्रियामा सायद मन्त्रालय अगाडि बढ्दैछ भन्ने मलाई लाग्छ। हाम्रो कस्तो भयो भने नेपालको पहाडी क्षेत्र हिजो जनसङ्ख्या चाहिँ भरमार थियो, विकासका प्रारम्भ थिए, त्यतिखेर चाहिँ अलि ठुलो सोच पनि थियो, त्यो स्वाभाविकै पनि थियो। तर आज आएर हेर्दाखेरि चाहिँ पहाडी क्षेत्रमा र त्यो पनि पहाडका सहरी क्षेत्रमा यो चाहिँ 7 मिटरको बाटो, 10 मिटरको बाटो, अनि चाहिँ यसले चाहिँ यसको उपयोगिता र त्यसले प्राप्त हुने लाभ त्यस हिसाबले र सँगसँगै फेरि 7 मिटरको 10 मिटरको बाटो बनाउँदाखेरि अहिले विद्यमान संरचनामा त्यो बनाउँदाखेरि चाहिँ एकातिर मान्छेको बस्ती हटाउनु पर्ने, त्यस पछाडि अर्को पहाड खन्नुपर्ने, पहाड खन्दाखेरि चाहिँ अर्को भूक्षय पहिरो, त्यसले चाहिँ वर्षौँ वर्ष चाहिँ फेरि बजेटको समस्या त उत्तिकै छँदैछ। त्यसले गर्दाखेरि त्यो पहाडी क्षेत्रमा चाहिँ ग्रामीण क्षेत्रमा जुन महत्त्वपूर्ण राजमार्ग हुन् ती बाहेकका पहाडी क्षेत्रका सडकहरू चाहिँ 5 मिटरको चाहिँ नि हुँदाखेरि चाहिँ पर्याप्त हुने, बरु चाहिँ त्यसमा के छ भने त्यो छिटो काम गरेर चाहिँ सम्पन्न हुँदाखेरि त्यसले लाभ हुने चाहिँ म देख्छु। त्यस कारणले आउने आर्थिक वर्षको बजेट कार्यान्वयन हुँदाखेरि यो कारणले चाहिँ हुने जटिलता हटाउने हिसाबले चाहिँ आवश्यक निर्णय गरेर त्यो टेन्डर प्रक्रियामा जाँदाखेरि त्यो समेत चाहिँ निर्णय भएर सँगै कार्यान्वयन हुने गरी चाहिँ मन्त्रालयले चाहिँ एउटा चाहिँ निर्णय गर्नको लागि म सभापतिज्यूलाई आजको विविध अन्तर्गत एउटा सुझाव चाहिँ यो समितिको तर्फबाट पठाउनको लागि म आग्रह गर्छु। र चाहिँ यसपालि चाहिँ यो वर्ष भौतिक मन्त्रालयको चाहिँ तर्फबाट जुन पुँजीगत खर्च गर्ने, विकास आयोजनाहरू सम्पन्न गर्ने मामिलामा विगतको तुलनामा जुन केही सकारात्मक कुरा चाहिँ जुन देखिएको छ, आउने वर्ष चाहिँ त्यसले साँच्चै एउटा चाहिँ गुणात्मक फड्को मार्ने तहमा यहाँहरूको चाहिँ ध्यान रहोस्, त्यसले एउटा देशमा विकासको काममा एउटा गति हुन्छ भन्ने म्यासेज होस्। र सँगसँगै हाम्रा विकास आयोजनाहरू चाहिँ गर्ने क्रममा त्यो चाहिँ क्वालिटीमा चाहिँ एकदम कमजोर हुने, पिच गरेको केही दिनपछि मान्छेहरूले चाहिँ त्यो पिच उक्काइरहेको भिडियोहरू सार्वजनिक हुने, अनि त्यसैमा पनि के छ भन्दाखेरि कतिपय ठाउँमा चाहिँ भ्रष्टाचार भएका, कमिसन खाएका समाचारहरू आउने, यो जुन खालको स्थिति छ यस्तो चिजलाई अन्त्य गर्ने विषयमा मन्त्रालय विशेष चनाखो भएर त्यसमा अलिक कडाइका साथ चाहिँ समयमा काम हुने, गुणस्तरको काम हुने, त्यहाँ चाहिँ के छ भने।